जुम्लाको कालीमार्सी भनौँ न, त्यो संसारमा कहीँ पाइँदैन, त्यो जातको चामल धान कतै पाइँदैन। अलिकति प्रचार गर्न सक्यो भने त्यो जुम्लाको कालो राइस त कति पपुलर होला। के तत्त्वले त्यस्तो राम्रो धान बनायो, त्यो तत्त्व गरेर अरूलाई पनि त्यस्तै राम्रो बनाउन सकिन्थ्यो होला। यो यार्सा गुम्बा भन्यो, त्यो सिजन लाग्यो कि गएर जम्मै सिद्धाइदिन्छन्, अहिले त पाइनै छोडिसक्यो भनेर भन्छ। त्यो त कल्चर गर्न सकिएला नि, आजकल यत्रो प्रविधि विकास भइसक्यो, कतै कल्चर गरेर फार्मिङै गर्न सकिन्छ, खेती नै गर्न सकिन्छ, ग्रिन हाउस के जस्तो जे त्यसलाई जे वातावरण चाहिन्छ त्यो जस्तो बनाएर चाहिँ नै गर्न सकिन्छ। अब नेपालमा चाहिँ नेपालको पहिलादेखिको चाणक्यदेखिको नामै चाहिने नामी एक्सपोर्टै ऊन, ऊनी कपडा है। अब हिमालमा ऊन भेडा पालनहरू त्यो गराएर चाहिँ अलिकति टेक्नोलोजी सिकाइदिनु पर्यो, त्यसलाई कसरी फाइन बनाउने, यता पस्मिना त राम्रो छ त्यो नै कसरी फाइन बनाउने। अनि पछि हाम्रो नेताहरू बरु यो ट्विट झिकाएर लाछ, खालि त्यो दौरा सुरुवाल लाएर ट्विट कोट लाएर नेपाली हुने हो र होइन, त्यो कपडा पनि नेपाली हुनु पर्यो नि। बरु त्यो कोटै चाहिने त्यो हाम्रो र उलको या नेपाली उलको कोट लाउने नियम बनाउनु पर्यो, अनि उनीहरूको त्यहाँको चाहिने जीवन पनि अलि राम्रो होला। यी साना साना कुराहरूलाई जहाँ जहाँ जे जे हुन्छ त्यसको विकास गरेर त्यसलाई चाहिँ नि प्रोत्साहन गरेर गर्नुपर्ने हो। के सोचिरहेछ हाम्रो नेताहरूले, हाम्रो यो पोलिसी मेकरहरूले के सोचिरहेछ, के गर्नुपर्ने हो, योतिर चाहिँ नि अलि ध्यान दियो भने हाम्रो विकास गर्न गाह्रो छैन। त्यो सोच चाहिँ नै ठिक चाहियो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
आजको देशसञ्चार चौतारीमा हाम्रो अतिथि हुनुहुन्छ प्राध्यापक डाक्टर उदयराज खनाल। उहाँ 34 वर्ष लामो अनुभव बोक्नु भएको छ सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा। आजको देशसञ्चार चौतारीमा हामी उहाँसँग एस्ट्रोफिजिक्स, कस्मोलोजी लगायतको विषयमा वरपर रहेर कुराकानी गर्नेछौँ। उहाँलाई देशसञ्चार चौतारीमा स्वागत छ।
यहाँहरूलाई पनि धेरै धन्यवाद है, मेरो कुरा राख्न दिनुभएकोमा धेरै धन्यवाद छ।
एस्ट्रोफिजिक्स भनेको चाहिँ के हो भनेर सबैले बुझ्ने, हामी जस्तो सामान्य व्यक्तिले बुझ्ने भाषामा भन्दा के हो सर?
एस्ट्रोफिजिक्स, एस्ट्रोनमीलाई सबभन्दा पुरानो चाहिँ नै यो अवलोकन गरिएको विज्ञान भनेर भनिन्छ। Oldest science, observational science. यो पुरा ब्रह्माण्डको यो खगोल भनेपछि यो सेलेस्टियल स्फियर भनेर भनिन्छ। त्यसमा चाहिँ नि ताराहरू कहाँ कहाँ छन्, ग्रहहरू कहाँ कहाँ छन् भनेर त्यसको अध्ययन एस्ट्रोनमी भयो। एस्ट्रोफिजिक्स चाहिँ नि अब त्यो ताराहरू नकै संरचना, ताराभित्र एनर्जी कहाँबाट आयो, त्यसले फाल्ने प्रकाशहरू इत्यादि कसरी उत्पन्न हुन्छ, पछि के हुन्छ तिनीहरूको अवस्था भनेर फिजिक्सका सिद्धान्तहरू प्रयोग गरेर ताराहरूको इत्यादि यो सेलेस्टियल मेकानिक्स भन्छ, ग्रह गतिहरू, तारा गतिहरू, यिनीहरूको चाहिँ नि अध्ययन गर्ने विधा हो। त्यसैले मैले भने एकदम महत्त्वपूर्ण छ, किनभने पहिलादेखि नै अब अहिले आइरहेको के छ भने एउटा यो टर्कीतिर एउटा गोब्लेक्टी टेपे भन्ने एउटा स्थान भेटियो, 10,000 वर्ष अगाडिको, यो स्टोनहेन्जभन्दा अगाडिको। त्यो बेला नै मान्छेले चाहिँ नै यो विषुव पर्व भनेर इक्विनक्स इत्यादि पत्ता लगाइसकेका रहेछन्, यो एग्रिकल्चर डेभलप हुनुभन्दा पनि अगाडि। त्यसैले यो चाहिँ नि यो ऋतु थाहा पाउनको लागि, एग्रिकल्चर गर्नको लागि जम्मै जे आवश्यक ज्ञान चाहिन्थ्यो त्यो सबै एस्ट्रोनमीबाटै आयो। र पछि पनि चाहिँ नि त्यसैलाई विकास गर्दै चाहिँ नि अरू विधा ट्रिगोनोमेट्री इत्यादि धेरै यो विज्ञानका गणितका विधाहरू चाहिँ नि योबाट विकास भएका हुन्।
ब्रह्माण्डको र मानव जीवनको, ह्युमन बिइङ्सको रिलेसन चाहिँ कस्तो छ?
त्यो कस्तो सम्बन्ध हो?
एकदम नजिकै छ रिलेसन। अब आजकल त केसम्म भनिरहेछ भने जुन हामी यो पृथ्वीमा चट्याङहरू परेको देख्छौँ त्यो पनि चाहिने यो स्पेस वेदरले गर्छ। स्पेसबाट चाहिने पार्टिकल आउँदाखेरि त्यो इलेक्ट्रिक डिस्चार्ज भएर चाहिने बिजुली उत्पन्न हुने, चट्याङ पर्ने, त्यो लाइटनिङहरू हुने भनेर उ गर्छ। त्यसैले पानी पर्ने उ गर्ने इत्यादि धेरैमा चाहिने यो स्पेस वेदर, अर्थको मात्रै पृथ्वीको मात्रै यो हावापानी होइन कि स्पेसको चाहिने त्यहाँ के के कणहरू हिँडिरहेछ तिनीहरूले पनि चाहिने असर गरेर यहाँ पानी पार्ने उ गर्नेहरूमा चाहिने तिनीहरूको पनि असर छ भन्ने कुराहरू निस्किरहेछ। यो जीवन कहाँबाट उत्पन्न भयो, कसरी उत्पन्न भयो भन्ने त थाहा छैन, अझसम्म चाहिने विज्ञानले पत्ता लगाउन सकेका छैन। तर जीवको लागि जे जे चिजहरू चाहिन्छ त्यो सबै खगोलभरि भेटिसकेका छ। टाढा टाढाका ताराहरूमा इत्यादि चाहिने यो एमिनो एसिडहरू, प्रोटिन बनाउन चाहिने एमिनो एसिडहरू, अनि त्यहाँपछि अहिले त यो डिएनए को बेस भनेर भन्छ। म बायोलोजी त्यति जान्दिनँ जान्न त, तर जतिसम्म पढेको छु यो डिएनए को चारवटा अक्षर हुन्छन्, एटिजी र के अर्को एउटा सी कि के छ, चारवटा। त्यसले त्यो कसरी अरेन्ज गरेको छ त्यसले हाम्रो सारा शरीरहरू इत्यादि त्यसको आधारमा बन्छ। त्यो चारवटा बेस र अर्को आरएनएमा मात्रै युज गर्ने अर्को एउटा बेस छ, त्यो सबै पनि ब्रह्माण्डभरि भेटिसकेका छ, टाढा टाढाका ताराहरूमा जताततै भेटिसकेका छ। जीवलाई चाहिने सबै तत्त्व चाहिने ब्रह्माण्डभरि छरिएको छ। जहाँ अब पृथ्वीमा चाहिने त्यो सबै मिलेर अनुकूल वातावरण भएर चाहिने जीव उत्पत्ति भयो। अब अन्त देखिया छैन। फेरि एउटा अनौठो चाहिने के भने यो जम्मै तत्त्व जताततै भए पनि जीव कतै पृथ्वीभन्दा बाहिर कतै देखिया छैन। तर त्यो हुँदाहुँदै पनि जम्मै त्यसलाई चाहिने सबै चाहिने केमिकलहरू, सबै प्रोटिनहरू, प्रोटिनलाई चाहिने एमिनो एसिडहरू सबै चाहिने जताततै भेटिया छ।
नेपालमा फिजिक्सको जुन पढाइ हुन्छ नि, त्यसको अवस्था कस्तो छ?
अब फिजिक्सको हामीले जति उ गऱ्यौँ सधैँ अपडेट गर्न खोजे हो मैले पढाउँदाखेरि पनि। हाम्रो फिजिक्सको चाहिने एकदम राम्रो शिक्षा दिइराखे जस्तो छ हामीले हेर्दाखेरि। किनभने एउटा हाम्रो विद्यार्थीहरू जो फिजिक्स पढ्न आउँछन्, फिजिक्समा चाहिने एउटा आधारभूत चाहिने गणितमा राम्रो हुनुपर्छ। हाम्रा विद्यार्थीहरू गणितमा धेरै राम्रा छन् है। त्यसैका आधारमा अङ्ग्रेजी अलिकति कमजोर भए पनि अहिले त अलिक घट्यो जस्तो छ। तर मैले पढाउने बेलासम्म चाहिने हामीले जति त्यहाँ झन्डै 100 जना जस्तो विद्यार्थी लिँदाखेरि आधा अमेरिका जान्थे, एमएससी सकेपछि अमेरिका जान्थे। भनेपछि उनीहरूको चाहिने स्तरमै पुग्या भएर नै लिए, जम्मै टोफेल जाँच दिएर। टोफेलमा अझ उनीहरूलाई अलिक गाह्रो हुन्छ, अङ्ग्रेजी नेपालीलाई अलिक गाह्रो हुन्छ, तर जम्मै चाहिने एडभान्स फिजिक्स, म्याथ त्यो क्वान्टिटेटिभमा एकदम राम्रो गर्छन्। र त्यसको आधारमा चाहिने जब हामीले उत्पादन गर्ने आधा विद्यार्थी चाहिने अमेरिका जान्थे। र त्यहाँ मैले अलिकति फलोअप गर्दाखेरि पनि धेरै राम्रो काम गरिरहेछन्, धेरै एडभान्स्ड कामहरू चाहिँ नि ती विद्यार्थीले गरिरहेछन्। र मैले लेखेको पनि छु, यो एउटा दुःखको कुरा हो कि अब त्यत्रो सिकाएर त्यत्रो चाहिने सक्षम तुल्याएका विद्यार्थीहरू हामी यहाँ कतै प्रयोग गर्न नसक्ने, तिनीहरूको कतै उपयोगै नहुने, बिचरा पढाउन पनि पढाउने बाहेक केही कामै छैन यहाँ त। फिजिक्स पढेपछि एउटा कलेजमा पढाउने, त्योभन्दा अरू कामै छैन। अनि त्यो पनि बडा कठिनसँग चाहिने गाह्रो भएर सधैँ घुम्दा घुम्दा कुनै कलेजले लिइहाल्छ कि भनेर खोजेर धेरै दुःख गरेर पढाउन पाउँछन्। जबकि त्यही स्तरका विद्यार्थी चाहिँ नि अमेरिका जान पाएपछि चाहिँ नि त्यहाँ रिसर्च गर्ने, ठुल्ठुला रिसर्चहरू, सहभागी हुने मौका पाइरहेछन्। त्यो चाहिँ नि अलिकति दुःखको कुरा, तिनीहरूको ज्ञान यहाँ उपयोग नहुने तर संसारको सबभन्दा विकसित देशमा चाहिँ नि उपयोग हुने।
अध्ययन यति राम्रो भएर पनि यहाँ जति पनि हाम्रो व्यक्तिहरू ग्रेजुएट हुनुहुन्छ उहाँहरूलाई नेपालमै सम्भावना नभेटिनु वा नेपालको विज्ञान क्षेत्रमा प्रगति नहुनुका कारण के होलान् सर?
अब अमेरिकामा पनि एकाडेमिक्समै जाने निकै कम सङ्ख्यामा हुन्छ, निकै चाहिँ नि राम्रै धेरै कम्पिटिसन छ। धेरैजसो चाहिँ नि फिजिक्स पढेकाहरू फिजिक्समा पिएचडी नै गरेका इत्यादि यो इन्डस्ट्रीमा जान्छन्, उद्योगमा। त्यसैले यो उद्योग चाहिने अलिकति राम्रो नफस्टाइकन यो साइन्सका अझ केमिस्ट्रीका त अझ अलिअलि पाइरहेछन्, किनभने यहाँ चाहिँ नि यो मेडिकल उद्योग पनि अलि राम्रै छ, यता आयुर्वेदतिर पनि राम्रै छ, यता पेन्ट इन्डस्ट्रीहरू इत्यादि अलिकति राम्रो भए हुनाले केमिस्ट्री पढेकाले अलिकति पाइराखेका छन्। तर फिजिक्स पढेकाले चाहिँ नि पढाउने बाहेक अरू केही कामै पाइराखेका छैन। त्यसैले अब यो उद्योगसँग चाहिँ नि मैले विचार गरेको चाहिँ नि अलिअलि यो उद्योगीहरूलाई पनि फिजिक्समा अलिकति इन्भेस्ट गर न है, ल्याबहरू सुधार्न उ गर्न चाहिने, अब यहाँ टेलिभिजनहरू एसेम्बल गर्ने उ गर्ने धेरै उद्योगहरू अलिअलि त छ, बत्तीहरू नै बनाउँछ इत्यादि। यो मैले पढाएको त्यो फिजिक्सै पढाएको ऊ चाहिँ नि यो लेड बत्ती बनाउने सबभन्दा राम्रो बनाउने भनेर अमेरिका गएर पिएचडी गर्यो, फिलिप्सको कम्पनीमा काम गरिरहेको थियो अस्ति नै बुझ्दाखेरि है, यही बत्ती कसरी राम्रो बनाउने भनेर त्यो बत्ती उज्यालो राम्रो रङको कसरी बनाउने भनेर अध्ययन गर्दैछ। यहाँ पनि बन्छ एलइडीहरू। त्यस्तो कुरामा चाहिँ नि अलिकति फिजिक्समा चाहिँ नि इन्भेस्ट गरेर ल्याबमा पनि इन्भेस्ट गर्नु पर्यो यो उद्योगहरूले, र त्यहाँबाट आएको विद्यार्थीहरूलाई पनि हामीले काम केहीलाई चाहिँ नि छानेर हामीले पनि दिन सक्छौँ भनेर त्यसरी चाहिँ नि दुईतिरबाट यसो यो एक्सचेन्ज नभइकन फिजिक्स मात्रै यत्तिकै फस्टाउन गाह्रो देख्छु।
यो ब्रह्माण्डको चाहिँ आदि र अन्त्य भन्छन् नि, आदि र अन्त्य छ कि छैन अथवा के छ, कसरी कति फैलिएको छ यो ब्रह्माण्ड?
अब यो दुईटै ब्रह्माण्डको सुरुवाती बिन्दु र अन्त्यमा के हुन्छ त्यति फिजिक्सले अहिलेसम्म फिजिक्सको एउटा कमजोरी भइरहेछ कि यो दुईटा चाहिँ नि पत्ता लगाउन सकेका छैन। त्यो बिचको सबै भन्छ अहिलेसम्म फिजिक्सले चाहिँ अब फेरि त्यो एक्चुअली उत्पत्तिकै अवस्था बयान गर्न नसके पनि त्यसको चाहिँ नि केही सेकेन्डको छोटो टाइम पछिदेखि अहिलेसम्मको र अब पछि अरबौँ वर्षसम्म ब्रह्माण्ड कसरी जान्छ भनेर सबै बताउन सक्छ। तर त्यो सुरुवातकै बिन्दुमा चाहिँ नि एउटा समस्या छ, एउटा समस्या भन्दा एउटा प्रमुखै समस्या छ फिजिक्सको। फिजिक्सका दुईटा सिद्धान्त छन् अहिले प्रचलित र प्रयोगमा भएका दुईटा सिद्धान्त छन्। एउटा क्वान्टम मेकानिक्स, क्वान्टम थ्योरी, जुनले चाहिँ नि यो सूक्ष्माणुहरू एटमभित्र प्रोटोनभित्र के के हुन्छ, कसरी अन्तर्क्रिया गर्छ, त्यसका त्यो कणहरू, क्वार्कहरू, इलेक्ट्रोनहरू भनेर एउटा सानो सूक्ष्म पदार्थहरूको ऊर्जाहरूको अन्तर्क्रिया बताउने एउटा क्वान्टम मेकानिक्स छ। अर्कोतिर चाहिँ नि यो गुरुत्वबारे बयान गर्ने आइन्स्टाइनको सामान्य सापेक्षता भन्ने जनरल रिलेटिभिटी यो छ। यो पुरा ब्रह्माण्ड गर्ने को बयान गर्ने जनरल रिलेटिभिटी, यता सानो अणुहरूको इत्यादि बयान गर्ने चाहिँ नि क्वान्टम मेकानिक्स। अब समस्या के आयो भने त्यो ब्रह्माण्ड चाहिँ नि अहिलेसम्म बुझे अनुसार ब्रह्माण्ड फैलिरहेछ बिग ब्याङ, त्यो अनुसार चाहिँ नि कुनै धेरै अगाडि कति 13 अरब जस्तो 14 अरब जस्तो वर्ष अगाडि धेरै सानो थियो ब्रह्माण्ड।
अब सानो भएपछि फेरि त्यहाँ त क्वान्टम मेकानिक्स आउनु पर्यो, क्वान्टम अन्तर्क्रिया आउनु पर्यो। त्यसैले यो दुईटा सिद्धान्तलाई जोड्ने सिद्धान्त चाहिँ नि बन्न सकेका छैन। त्यसैले त्यो उत्पत्तिको बिन्दु नै चाहिँ नि अध्ययन गर्न सकिराखेका छैन। तर त्योभन्दा त्यसको चाहिँ नि उत्पत्ति हुने बित्तिकैकोदेखि यो हिग्स पार्टिकल भनेर त्यो एलएचसीमा जुन पत्ता लगायो त्यो उत्पत्ति हुने बित्तिकै उत्पन्न भएको पार्टिकल हो। त्यसैले त्यो माइक्रोसेकेन्ड भन्दा नि सानो समयसम्म पनि जान सक्छ, तर त्यो अगाडि के भयो भनेर भन्न नसक्ने हुनाले अब अहिले त्यो स्ट्रिङ थ्योरीहरू आइराखेको छ इत्यादिले चाहिँ नि त्यो बयान गर्न सक्छ कि भन्ने आशा छ।
डार्क इनर्जी, डार्क म्याटर भनेको के हो अनि यसले चाहिँ हाम्रो ह्युमन लाइफलाई, मानव जीवनलाई कुनै प्रभाव पार्छ कि पार्दैन?
डार्क एनर्जी ब्रह्माण्डको हामीले जानेको यो एटम, अघि मैले कुरा गरेँ परमाणुहरू, ब्रह्माण्डमा जति ऊर्जा छ, डेन्सिटी, त्यो घनत्व छ पदार्थको, एनर्जी मास डेन्सिटी, त्यसको 5% मात्रै, अझ धेरै बढाएर साँच्चीकै भन्यो भने त 3, 3.5, 4% जस्तो हुन्छ। 5% जस्तो चाहिँ नि 5% नै पुग्दैन, त्यो मात्रै यो अणुहरूबाट बनेको छ। त्यसमा झन्डै 75%, 70 भनौँ, 70% जस्तो, 68 भन्छ, अब 70 हिसाब अहिले उसमा लगभग 70% चाहिँ नि डार्क एनर्जी भन्ने छ। अनि अर्को चाहिँ नि त्यसमा अब 25-28% जस्तो चाहिँ नि यो डार्क म्याटर भन्ने छ। अब यो डार्क म्याटर के हो भन्ने अझसम्म थाहा भएको छैन, विभिन्न अध्ययन हुँदैछ, त्यो डिटेक्ट पनि भएको छैन। त्यो खालि गुरुत्वबाट मात्रै देखिन्छ। अब हामीले देख्ने त्यो अणुहरूले चाहिँ नि प्रकाश फाल्छ र चाहिँ नि यति अणु यहाँ छ भनेर हामीले त्यहाँ त्यसले फालेको प्रकाशबाट यतिवटा अणु त्यहाँ होला भनेर हामीले यहाँ हिसाब गर्न सकिन्छ। तर त्यहीँ भएको चाहिँ नि पदार्थ जति गुरुत्वाकर्षणले हिँडिराखेको छ त्यसलाई चाहिँ नि त्यति म्याटरले पुग्दैन, त्यो अणुहरूले मात्रै पुग्दैन। त्यसैले चाहिँ नि त्यहाँ अरू यो डार्क म्याटर पनि हुनुपर्छ भन्ने चाहिँ नि अन्दाज गरिया छ। र अन्दाज भन्दाखेरि प्रमाणै पनि छ, त्यहाँ हिँड्ने अरू त्यसको वरपर हिँड्ने ग्यालेक्सीहरू, अरू ठुला वस्तुहरू कसरी हिँड्छन् भनेर त्योबाट चाहिँ नि त्यहाँ कति मास छ भनेर निकाल्न सकिन्छ। त्यो गर्दाखेरि त्यो अणुले केही पनि पुग्दैन, त्यसकारण चाहिँ नि यो त्यहाँ डार्क म्याटर हुनुपर्छ भन्ने अर्थ लगाइएको हो। त्यो म्यापिङ गर्दैछन् सबै ठाउँमा कति डार्क म्याटर छ भनेर म्याप गर्दैछन् अहिले त्यो गुरुत्वाकर्षणको ऊबाट। अब जनरल रिलेटिभिटी अनुसार प्रकाश आउँदाखेरि पनि कुनै म्याटर भयो भने घुम्छ, गुरुत्वाकर्षित हुन्छ, ग्राभिटीले तान्छ र घुम्छ। त्यो प्रकाश घुम्दाखेरि चाहिँ एउटा ग्राभिटेसनल लेन्स जस्तो बन्छ, फोकस गर्ने, उताबाट आएको पछाडिको ताराबाट आएको लाइटलाई लेन्सले जस्तो फोकस गर्छ। त्योबाट चाहिँ नि त्यहाँ कति म्याटर छ भनेर अन्दाज गर्न हिसाब गर्न सकिन्छ। त्योबाट यति डार्क म्याटर छ भनेर सबै म्यापिङ गर्दैछन्, के हो भन्ने पत्ता लागेको छैन। अब त्यो डार्क एनर्जी योभन्दा अझ जटिल छ, त्यो कतै देखिँदैन। खालि केमा देखिन्छ त भने यो ब्रह्माण्ड जुन किसिमले फैलिरहेछ त्यो चाहिँ नि हबलले भनेको भन्दा छिटो फैलिरह जस्तो देखिन्छ। फैलिने क्रम चाहिँ नि एक्सिलरेटेड एक्सप्यान्सन भनेर भनिराखेको छ। त्योबाट चाहिँ नि कति डार्कमा एनर्जी छ भनेर निकाल्न सकिन्छ। अघि मैले भने करिब 70%, 68% चाहिँ नि यो डार्क एनर्जी, त्यो चाहिँ नि खालि यो स्पेसको मात्रै एनर्जी हो। अब यहाँ अलि बुझाउन गाह्रो हुन्छ हुन त है। अब स्पेस खालि हामी सोचौँ खालि स्पेस मात्रै छ, केही म्याटर छैन यसमा। यहाँ भए जति सबै पदार्थ हामीले निकाल्यौँ भनेपछि त्यसमा त्यो जे बाँकी स्पेस मात्रै छ, स्पेस र अब आइन्स्टाइन अनुसार टाइम पनि हुनु पर्यो, स्पेस टाइम बाँकी छ, त्यसको एनर्जी हुन्छ कि हुँदैन भन्दाखेरि ब्रह्माण्डभरि पाइनेको चाहिँ नि 70% जस्तो एनर्जी चाहिँ नि खालि स्पेसको मात्रै हुँदो रहेछ। भनेपछि त्यो स्पेसको एनर्जी चाहिँ नि, स्पेस मात्रको एनर्जी चाहिँ नि डार्क एनर्जी। अब डार्क म्याटर चाहिँ नि अब कणै हुनुपर्छ, तर के कण हो थाहा छैन।
मानव जीवनलाई यसले कुनै असर गर्छ कि गर्दैन?
अब डार्क एनर्जी चाहिँ नि त धेरै फैलिएको कुरा हो, सर्वत्र उही किसिमले छ, जे असर गर्ने सबैलाई गर्छ। अब डार्क म्याटर पनि विभिन्न किसिमका डार्क म्याटरहरू प्रस्तावित छन्। पहिला चाहिँ नि डार्क म्याटर भनेर प्रस्ताव गरेको चाहिँ नि एउटा न्युट्रिनो भन्ने कण छ, जुन चाहिँ नि नापिया छ, देखिन्छ, विभिन्न यो न्युक्लियर इन्टरेक्सनहरूमा चाहिँ नि निस्किन्छ यो न्युट्रिनो भन्ने। विभिन्न यो न्युक्लियर इन्टरेक्सनमा यो सूर्यले चाहिँ नि जुन ऊर्जा फाल्छ त्यसमा चाहिँ नि हामीले पढे अनुसार अब बेसिकली चारवटा प्रोटोनलाई चाहिँ नि हाइड्रोजन, चारवटा हाइड्रोजनको त्यो प्रोटोनलाई मिलाएर चाहिँ नि हिलियम बनाएर ऊर्जा फाल्छ भन्ने हो। त्यो अन्तर्क्रियाको क्रममा पनि न्युट्रिनो भन्ने पार्टिकल निस्किन्छ। त्यसलाई पनि नाप्न र डिटेक्ट गर्न धेरै गाह्रो, तर गरिन्छ, त्यो ल्याबमै हुन्छ र गरिन्छ। र सूर्यले चाहिँ नि यति न्युट्रिनो फाल्छ भन्ने जम्मै छ, त्यो नापिन्छ मैले भने। त्यो चाहिँ नि सदा हाम्रो शरीरबाट पनि गइरहेछ, पृथ्वीले नै रोक्दैन। यस्तो छ कि सूर्य यतापट्टि छ, पृथ्वी छ, यतापट्टि हामीले त्यो न्युट्रिनो कति आइरहेछ भनेर, सूर्यपट्टि कति आइरहेछ भनेर नाप्दा र पृथ्वीको अर्को साइडमा अँध्यारोपट्टि चाहिँ नि नाप्दाखेरि उही पुरा पृथ्वीलाई नै छेडेर चाहिँ नि त्यो कणहरू चाहिँ नि पार गरिराखेको छ। ती चाहिँ नि सबै हाम्रो शरीरबाट सधैँ हरेक क्षण चाहिँ नि गइराखेको हुन्छ। अब कति असर गर्छ त्यो सबै हिसाबबाटै चाहिँ नि हाम्रो जीवन बन्या होला। त्यसैले त्यो चाहिँ नि प्रकृतिकै एउटा रूप भयो।
कस्मोलोजीलाई हाम्रो वैदिक ज्ञानले र वेस्टर्न साइन्सले हेर्ने एप्रोचमा केही फरक छ?
अलिअलि खोजेँ, अब म यो वैदिक उसमा चाहिँ नि त्यति छैन, मलाई त्यति थाहा छैन, र जति खोजेर यसो लेख्दाखेरि प्रयोग गर्छु त्यो चाहिँ नि आफ्नै रूपले आफ्नो भनाइलाई जस्टिफाई गर्न या त्यसलाई चाहिँ नि सपोर्ट गर्नको लागि प्रयोग गरिरहेको छु। तर एउटा चाहिँ नि यो ऋग्वेदमा एउटा यो नासदीय सूक्त भन्ने छ। मैले जति बुझ्छु त्यसको चाहिँ नि त्यसमा भनेको कुराहरू जति बुझ्न सक्छु त्यसले एक किसिमले अघि हामीले कुरा गरेको त्यो बिग ब्याङकै क्षण जस्तो बयान गरिराखे जस्तो लाग्छ। कसरी चाहिँ नि ब्रह्माण्ड उत्पन्न भयो भन्ने किसिमको बयान गरिराखे जस्तो लाग्छ। तर त्यसको चाहिँ नि लास्ट अब मैले अर्थ लगाएको हो, फेरि अब त्यो त्यति ठिक पनि नहोला। फेरि वेदको चाहिँ नि हरेक शब्द र हरेक त्यो मन्त्रको चाहिँ नि कति अर्थ लगाउँछन्, आफ्नै अनुसार अर्थ लगाउँछन्, विभिन्न कतिजनाले अर्थ लगाएछन्, त्यसको एक किसिमले जे अर्थ लगाउने त्यही अर्थ पनि लाग्न सक्ला जस्तो छ। त्यसको अन्तिममा चाहिँ नि त्यो नासदी सूक्तको अन्तिममा चाहिँ नि के भन्छ त भने यो बारे कसलाई थाहा होला भनेर भन्छ है। अनि त्यही एकलाई मात्रै थाहा छ कि भनेर भन्छ। अनि त्यो पछि चाहिँ नि त्यसैलाई पनि थाहा छैन कि भनेर भन्छ है। त्यसैले अब यो बडा जटिलै कुरा हो। तर मलाई एउटा अचम्म लागेको चाहिँ नि के भने सरले यो वैदिक कुरा निकाल्नुभयो।
यो हाम्रो चाहिँ पात्रोहरूमा हेर्दा नै देखिन्छ, यो हरेक पात्रोमा अगाडि त्यो सृष्टि गतोब्दा भनेर लेख्छ। अहिले लेख्दाखेरि 1.9 बिलियन, 1.9 अरब वर्ष लेखा जस्तो लाग्छ, झन्डै 2 अरब वर्ष हुन लागेको छ। त्यो चाहिँ नि त्यहाँ बयान गरे अनुसार त्यो ब्रह्माको दिन हो। ब्रह्माको दिनको चाहिँ नि त्यो अनुसार मध्य दिन छ। त्यसैले 2 अरब वर्ष चाहिँ नि उनको आधा दिन बित्यो, अर्को 2 अरब वर्षमा चाहिँ नि अरू दिन बित्छ। अनि राति पनि त्यत्तिकै लामो 4 अरब वर्षको लामो उनको रात हुन्छ। उनी उठ्दाखेरि, बिहान उठ्दाखेरि सृष्टि हुन्छ, त्यहाँपछि चाहिँ नि सृष्टि हुँदै गएर पछि सुत्दाखेरि लय हुन्छ भन्ने चाहिँ नि ऊ हो। अब यो 2 अरब वर्ष जुन छ, लगभग 2 अरब भनौँ, 1.9 भने 2 नै जस्तो भयो यो हिसाबमा। हबलले जब यो ब्रह्माण्ड एक्सप्यान्ड गरिरहेछ भनेर प्रमाणित गरे, त्यो बेलामा उनले ब्रह्माण्डको आयु त्यो बेला निकालेको चाहिँ नि झन्डै 4 अरब वर्ष छ। अहिले त्यही 4 अरब वर्षलाई अब अवलोकन गर्ने इन्स्ट्रुमेन्टहरू धेरै राम्रो भएर मैले अघि भने 13-14 अरब वर्ष पुर्याएको छ अहिले। हाम्रो 1000 वर्ष अगाडि यो कुन हिसाबबाट गरे, कसरी निकाल्यो, त्यो हिसाब पनि बयान गरेको छ। गर्न त अब हाम्रो एक वर्ष चाहिँ देवलोकमा एक दिन हुन्छ भन्दै लगेर जाने ब्रह्माको एक दिन पुर्याएको छ। तर त्यो हिसाबबाट 2 अरब वर्ष आउनु र हबलले चाहिँ नि 1930 29तिर त्यो बेला उपलब्ध सबभन्दा राम्रो सबभन्दा शक्तिशाली टेलिस्कोपबाट हेरेर 4 अरब भन्नुमा म धेरै भेद देख्दिनँ के। 2 अरब वर्ष र 4 अरब वर्ष, 1000 वर्ष अगाडि 2 अरब वर्ष भने अहिले चाहिँ नि 4 अरब वर्ष भने भन्दाखेरि धेरै भेद देख्दिनँ। अब कसरी त्यो नम्बरमा पुग्यो त्यो चाहिँ नि अलि अचम्म लाग्छ मलाई। अनि त्यो बाहेक पनि अब यो जीवनको पनि अघि कुरा भयो। अब डार्विनको जुन एभोल्युसन भन्ने त्यो चाहिँ नि मलाई ठ्याक्कै हाम्रो यो 10 अवतार भनेर भन्छौँ नि, ठ्याक्कै त्यहीसँग मिल्छ क्या। मत्स्य अवतारदेखि त्यहाँ पछि यो कछुवा निस्किने ऊ गरेर चाहिँ नि गर्दै चाहिँ नि अब उसमा अब वामन अवतार, त्यहाँ पछि ऊ गरेर राम अवतार, अब 10 अवतारमा पछाडि यो विष्णु पनि ऊ बुद्ध पनि लिन्छन् है, नौमा बुद्ध लिएर दसौँमा चाहिँ नि कल्की अवतार भन्छ। त्यो ठ्याक्कै त्यो डार्विनको ठ्याक्कै त नभनौँ, तर चाहिँ नि भेरी मच यो डार्विनको सिद्धान्तसँग ठ्याक्क मिलेको जस्तो देखिन्छ। अब यी कुराहरू कसरी आयो उनीहरूको त्यति आधार देखिँदैन, कताबाट गरे के गरे कसरी, खालि सोचेको मात्रै हो कि त्यसरी भयो भनेर त्यो भन्न सक्दिनँ।
ब्रह्माण्ड फैलिँदैछ, त्यसको टाइम पनि हामी मेजर गरिराखेका छौँ। यो कुनै स्पेसिफिक जोग्राफिकल टर्ममा मेजर गर्न सकिने एरिया हो र?
यो फैलिने मोडलमा चाहिने तिनवटा मोडल छ। त्यो सबै चाहिने यो ब्रह्माण्डमा कति पदार्थ छ त्यसमा भर पर्छ। तिनवटा मोडलमा चाहिने फैलिन थाल्छ, फैलेर चाहिँ कति ठुलो हुन्छ, त्यहाँपछि धेरै पदार्थ भयो भने चाहिँ ठुलो भइसकेपछि फेरि फर्केर आएर फेरि यो बिग ब्याङबाट चाहिँ नि बिग क्रन्चमा अन्त हुन्छ भन्दाखेरि अब त्यो साइकलमा जाला इत्यादि, त्यो जान्छ कि जाँदैन भन्न त सकिँदैन, तर क्रन्चमा चाहिँ नै एन्ड होला भन्ने एउटा निस्किन्छ। त्यही आइन्स्टाइनकै गुरुत्वको समीकरण हल गरेर त्यस्तो निस्किन्छ। अर्को चाहिँ नि एउटा झन् छिटो छिटो फैलिँदै जाने एउटा, अनि एउटा चाहिँ नि अब कुनै रेटमा सामान्य किसिमले फैलिँदै जाने चाहिँ नि तिनवटा मोडल छ। अब जतिसम्म हामीले पदार्थ नाप्न सकेका छौँ त्यो चाहिँ ठ्याक्क त्यही क्रिटिकलमा पर्छ के, ठ्याक्क फर्किन्छ कि फैलिरहन्छ कि या सामान्य किसिमले जान्छ भन्ने ठ्याक्कै त्यो क्रिटिकल ठाउँतिरै छ। अब एक्ज्याक्टली नाप्न सकिँदैन कहिले पनि, फिजिक्समा चाहिँ नि जहिले पनि जे नापे पनि एरर दिनुपर्छ, प्लस माइनस यति, हामीले नापेको शुद्धता यति छ भनेर प्लस माइनस यति दिनुपर्छ। अनि त्यो प्लस माइनसले त्योभन्दा बढी र घटी ठ्याक्क ढाक्छ, त्यो एक्ज्याक्टली भन्न सकिराखेको छैन।
अब सरको फ्यामिली ब्याकग्राउन्ड एउटा प्राज्ञिक फ्यामिलीबाट आउनुभयो। यदुनाथ सर नेपालको डिप्लोमेटिक उसमा धेरै ठुलो नाम हो। कहिल्यै डिप्लोमेसीतिर जानलाई फ्यामिली प्रेसर अथवा त्यस्तो सोच आएन?
अब मैले फिजिक्स पढ्ने प्रेरणा चाहिँ नि पिताजीबाटै पाएको हो है। अब दरबार स्कुलमा पहिला त संस्कृत पढ्नुभयो, त्यहाँपछि संस्कृतको मध्यमा सकेपछि चाहिँ नि दरबार स्कुलमा 8 क्लास जोइन गर्नुभयो। उहाँको मैले सुनेअनुसार 8 क्लास जोइन गरेदेखि क्लासको टपै हुनुहुन्थ्यो, पढ्दा चाहिँ नि टपै हुनुहुन्थ्यो। एसएलसीमा बोर्ड फर्स्ट गर्नुभयो, अनि साइन्स पढ्नुभयो, त्यहाँपछि आइएससी पढ्ने चाहिँ नि साइन्स पढ्नुभयो। उहाँको इच्छा चाहिँ नि डाक्टर हुने थियो, तर विभिन्न त्यो बेला अब जम्मै हो त्यो बेला अब राणाकालको टाइममा अब उहाँलाई त्यति अनुकूल भएन, डाक्टरी पढ्न चाहिँ नि त्यति मिलेन। अनि कलकत्तामा गएर साइन्सै पढ्दै हुनुहुन्थ्यो, बिएससीसम्म साइन्सै पढ्नुभयो। त्यहाँपछि चाहिँ नि खै यो साइन्सले मलाई जिन्दगी पाल्न देला जस्तो छैन, बरु इङ्ग्लिस पढेँ भने यसै ट्युसन पढाएर काम पाइनँ भने नि ट्युसन पढाएर ज्यान पाल्न सकौँला भनेर चाहिँ नि इङ्ग्लिस पढ्नुभयो अरे। अनि इङ्ग्लिस पढेर यहाँ त्रिचन्द्रमा आएर इङ्ग्लिस पढाउँदै हुनुहुन्थ्यो। त्यहाँपछि उता डिप्लोमेसीतिर लाग्नुभयो। अब म सानै थिएँ, मैले यो कुरा पहिला नै भनेको थिएँ। एकपल्ट यो अब यस्तै बत्ती थियो हाम्रो घरमा, पक्नाझोलमा बस्थ्यौँ। बत्ती एकदम मधुरो, पढ्न बत्ती बाले पनि पढ्न लेख्न टुकी बालेर लेख्नु पढ्नु गर्नुपर्ने। अनि मलाई तर अचम्म लाग्थ्यो कि यसो स्विच बाल्यो उता बत्ती बल्या छ। अनि उहाँलाई सोधेँ यो बत्ती बिजुलीबारे केमा पढाउँछ भनेर भने, फिजिक्समा पढाउँछ भनिदिनु भयो। अनि त्यहाँपछि म त्यो बेलादेखि स्कुलै नजाँदादेखि नै म फिजिक्स पढ्छु फिजिक्स पढ्छु भनेर लागेँ। अब वातावरण त्यस्तै भयो, पढ्न सकेँ सक्न त बत्तीभन्दा नै मलाई अब यही ब्रह्माण्डले नै चाहिँ नि तान्यो र यतातिर लागेँ। मलाई त्यो अब उहाँको त्यो डिप्लोमेसीतिर अब गए भए त सफल भइन्थ्यो कि थाहा छैन, I don't think. तर उहाँको चाहिँ एउटा I think it is innate के उहाँको नेचुरलै डिप्लोमेसीको एउटा नेचुरलै उहाँको चाहिँ नै इन्टुइटिभ नै ऊ थियो कि जस्तो लाग्छ मलाई। एउटा उहाँसँगको उसमा चाहिँ नै धेरै कुराहरू ऊ छन् त एउटा चाहिँ नै प्रमुख मैले एउटा देखेको जुन भन्न योग्य जस्तो लाग्छ, उहाँको एउटा त्यो यो बोस्टनको साइन्स म्युजियमका प्रोफेसर यो वासबर्न भन्ने, उनीहरूसँग उहाँको निकै राम्रो सम्बन्ध थियो। अनि बा चाहिँ नै चाइनामा राजदूत हुनुहुन्थ्यो। एकपल्ट वासबर्न आइपुगेछन् चाइनामा, अनि के छ तिम्रो भनेर कुरा गर्दाखेरि त्यो एउटा उहिले राजा वीरेन्द्रलाई एउटा त्यो एभरेस्टको म्याप दिएको थिए नि, त्यो म्याप बनाउन खोजिरहेको रहेछन्। त्यो म्याप बनाउन चाहिँ नि प्लेन उडाउनु पर्ने एभरेस्टमाथि प्लेन, त्यो प्लेन भने उनीहरूको त्यो U2 भने स्पाई प्लेन, त्यो उडाएर फोटो खिच्ने। खै त्यो गर्न खोजेको त्यो चाइनिजले पर्मिसनै दिँदैन भनेर भनेछन्। अनि ल म हेरौँ म के गर्न सक्छु भन्नुभयो अरे। अनि 3-4 दिनपछि तिम्रो भयो भन्दाखेरि अँ भयो भनेर भने अरे है। अनि पछि उहाँको त्यो वासबर्नको श्रीमतीले लेख्नु भएको किताबमा मैले पढेको। अनि पछि उहाँले के भन्नुभयो अरे भने मैले गरेँ भनेर नभन तिमीहरूले है भनेर चाहिँ नि भन्नुभएको थियो, तर मैले चाहिँ नि यो लेखेँ भनेर अब कसरी एउटा नेपाल जस्तो सानो देशको राजदूतले चाइना र अमेरिकाको त्यत्रो राइभलरी भइरहेको बेलामा अमेरिकन प्लेन चाहिने उडाउन कसरी तिनीहरूलाई पर्मिसन दिन सक्षम हुनुभयो दिलाउन। त्यस्तै अब इन्डियामा पनि उहाँको अब मुख्यतः त्यो यहाँ एउटा त्यो इन्डियन चेकपोस्टहरू थिए, त्यो हटाउन चाहिने निकै उहाँले निकै काम गर्नुभयो। अब त्यो जयराजजीले किताबमा पनि लेख्नु भएको छ जस्तो लाग्छ केही त, राजा महेन्द्रले बोलाए अरे ल यो उहाँले जम्मै राजा महेन्द्रको अङ्ग्रेजी भाषण जति जम्मै मैले लेखा भन्नुहुन्थ्यो, राज्याभिषेकदेखिको सबै अङ्ग्रेजी भाषण उहाँले लेख्नुभयो। अनि पछि ल मेरो एउटा वक्तव्य निकालिदेऊ, यो इन्डियनलाई चाहिँ नि यो फौज हटाऊ भनेर भन्छु भनेर भने रे। अनि बाले चाहिँ नि होइन, अब राजाले भन्दा तुरुन्तै हट्यो भने त भइहाल्यो, तर उनीहरूले आनाकानी गर्यो भने त नेपालकै चाहिँ नि अलिकति स्वाभिमानमा चाहिँ नि केही असर पर्ला, त्यसैले म आफूले आफ्नो तरिकाले यो वर्कआउट गर्छु भनेर चाहिँ नि उहाँले भनेपछि त्यहाँपछि एउटा त्यो बेलाको प्रधानमन्त्रीको एउटा वक्तव्य निस्क्यो कीर्तिनिधि विष्टको है।
कीर्तिनिधि विष्ट।
अब त्यसको अहिले पब्लिकली नबनाऊ, त्यसको पछि बनाउला। त्यो निस्क्यो। अनि त्यहाँपछि चाहिँ नि टिम गएर इन्डियामा गएर नेगोसिएट गरेर राजाले पठाउँदाखेरि चाहिँ नि ल 6 महिनामा निस्किने बनाएर आऊ भने अरे। अनि उहाँ कुरा गर्दै जाँदाखेरि चाहिँ नि ल 1 वर्षभित्र निस्कन्छौँ भनेर भनेपछि अब नेपालको लागि 6 महिना र 1 वर्ष भने के भएर भनेर उहाँले सही गरेर आउनुभयो र त्यहाँपछि निस्केको। त्यसैले उहाँको त्यो डिप्लोमेसीको चाहिँ अब that is I think it is his own, कसैले त्यो रिपिट गर्न र त्यसलाई उ गर्न सक्दैन जस्तो लाग्छ।
सरले अघि ऋग्वेदको कुरा गर्नुभयो, ऋग्वेदको नासदीय सूक्तको कुरा गर्नुभयो, दशौं मण्डलको त्यो होइन, दशौं मण्डलमा लेखिया छ सायद। सरबाट जान्न चाहेको चाहिँ यो एस्ट्रोनोमी र खगोल विज्ञान र ज्योतिष विज्ञानको सम्बन्ध चाहिँ सरले कसरी हेर्नुहुन्छ?
गाह्रो उत्तर दिन गाह्रो प्रश्न, किनभने धेरै विश्वासहरू भनेर त्यसमा आधारित छ। अब मैले बुझे अनुसार जुन ज्योतिष विज्ञान भनिन्छ त्यसका विभिन्न भागहरू छन् र ज्योतिषको जुन सिद्धान्त ज्योतिष भनिन्छ that is astronomy, त्यो चाहिँ नै एस्ट्रोनोमी नै हो। त्यसलाई विकसित गर्दै लगाए भए अहिलेकै अवस्थामा पुग्थ्यो होला। That is science, I have no objection to that. तर चाहिँ नि अब यो ग्रह गतिबाट चाहिँ नि यो जुन फलित ज्योतिष भनेर त्यसबाट चाहिँ नि फल निकाल्ने प्रक्रिया छ, त्यो चाहिँ नि त्यसको एक्चुअली म केही आधार चाहिँ नि देख्दिनँ कसैको। मैले अघि क्वान्टम मेकानिक्स पनि भने, क्वान्टम मेकानिक्सले केही कुराको नि प्रेडिक्ट 100% प्रेडिक्ट गर्न सकिँदैन। एउटा कण है, इलेक्ट्रोन जस्तो कण है, अहिले यहाँ छ, अर्को टाइम यहाँ छ, अर्को टाइममा एक्ज्याक्टली कहाँ हुन्छ भनेर भन्न सकिँदैन। त्यो नाप्दै गए पनि कता गइरहेछ भनेर नाप्दै गए पनि त्यहाँ कतै ठोकेर हराउँछ कि बिचमै, त्यो बयान गर्न सकिँदैन। एउटा अनसर्टेन्टी भन्ने छ, त्यो हाइजनबर्ग अनसर्टेन्टी रिलेसन भनेर भन्छ, जुनले चाहिँ नि निहितै विज्ञानले नाप्न सक्ने यो भौतिक लिमिटै दिन्छ। योभन्दा शुद्ध हामीले चाहिँ नि प्रेडिक्ट गर्न सक्दैनौँ र प्रेडिक्सन पनि फेरि स्ट्याटिस्टिकल छ, होइन? कहिले त्योसँग अर्कोसँग ठोकिएला, कहिले नठोकिएला, कुनै अर्को पार्टिकलसँग ठोकिएला, के होला भनेर चाहिँ नि एक्ज्याक्टली प्रेडिक्ट गर्न सकिँदैन। सम्भावना चाहिँ नै यस्तो हुने सम्भावना यति पर्सेन्ट छ भनेर त्यतिसम्म भन्न सकिन्छ। त्यसैले कुनै पनि भविष्यको एक्ज्याक्ट प्रेडिक्सन हुन्छ भन्ने चाहिँ नि मलाई विश्वास लाग्दैन। र त्यो पनि यो फेरि यो ग्रह गतिबाट हामीले भनौँ अब अहिले जाने अवस्था त छैन, तर अर्को चन्द्रमामा चाहिँ नि यस्तै पृथ्वी जस्तै चाहिँ नि यो सौर्यमण्डल जस्तै अर्को प्लानेटरी सिस्टमहरू त भेटिरहेछन्, लाइफ भेटेको छैन। त्यहाँबाट हेऱ्यौँ भने यो ग्रह नक्षत्रहरू जम्मै फरक हुन्छ, ताराहरू नै अर्कै देखिन्छ। अब त्यहाँ कसरी प्रेडिक्ट गर्ने है हाम्रो यो सिद्धान्तले, जबकि फिजिक्सको सिद्धान्त चाहिँ नि संसारभरि त्यही छ। फिजिक्सको एउटा सिद्धान्तको रिक्वायरमेन्टै के भने यहाँ जे सिद्धान्तले जे नियमले यहाँ यो फिजिकल इन्टरेक्सनहरू बयान गर्छ त्यही नियमले चाहिँ नि अर्को तारा नजिक पनि, अर्को तारामण्डलमा पनि, जहाँ पनि ब्रह्माण्डभरि त्यही नियम लागू हुन्छ भन्ने छ। जबकि चाहिँ नि यो ज्योतिष ऊबाट चाहिँ नि त्यो फलहरू निकाल्ने चाहिँ नि त्यसरी सर्वव्यापी बनाउन सकिँदैन जस्तो लाग्छ।
सर, अर्को नेपालमा अनुसन्धान जुन छ, रिसर्च छ नेपालमा, त्यसको अवस्थालाई सरले कसरी हेर्नुहुन्छ? यो प्राज्ञिक क्षेत्रले यो रिसर्चलाई त्यति प्रायोरिटीमा नराखेको जस्तो देखिन्छ, सरको अनुभव के छ?
भनौँ अहिले विज्ञान त धेरै विकसित भइसक्यो, हाम्रो म्यान पावर पनि त्यत्तिकै विकसित छ, अवसर पायो भने त्यत्तिकै राम्रो काम गर्न सक्छ। यसमा अलिअलि त सहयोग लिनु पर्ला, उनीहरूलाई सिकाउन जानु पर्ला। अब भौतिक विज्ञानै भनौँ, यो एकदम महँगो विज्ञान हो, कुनै एउटा देशले गरिराख्न सकेका छैन। त्यो अघि एलएचसी भनेर भने मैले, त्यसमा चाहिँ नि युरोपभरिका देशले पैसा हालेको छ त्यसमा। ती नपुगेर चाइनाले पनि हालेको छ, इन्डियाले पनि हालेको छ, संसारभरिका अमेरिकाले पनि हालेको छ, संसारभरिका देशले सबै मिलेर गरिराखेका छन्। र त्यसैमा युरोपियन प्रोग्रामहरू नै छ, पछि परेका देशहरूका वैज्ञानिकलाई उसलाई चाहिने म्यान पावर कसरी डेभलप गर्ने के गर्ने भनेर अनुदानै दिन्छन्। यस्ता धेरै यो अन्तर्राष्ट्रिय चाहिने यो प्रयोगशालाहरू छन् संसारभरि। अब हामी कहाँ कतिपल्ट मान्छेहरू आए त्यही एलएचसी जुन बनाउँछ त्यो सर्न भन्ने जुनले चलाउँछ, तिमीहरू किन हाम्रो सदस्य हुँदैनौ भन्छन्। उनीहरूले स्कलरसिप नै राखेका छन् पढ्न, खालि हाम्रो नेताले उनीहरूसँग कुरा गरेर यसमा चाहिँ नेपालीलाई नै इन्क्लुड गरिदेऊ भनेर चाहिँ नि भन्यो भने खालि कुराबाटै हुने कुरा हो। तर अब त्यो त्यतातिर देखिँदै देखिँदैन। मैले धेरैपल्ट लेखेँ यो कुराहरू, हाम्रो केही खर्चै हुँदैन त्यहाँ दिएको भन्दा जति हामीले के हामीसँग त अनुदान नै माग्दैनन् जस्तो लाग्छ उनीहरूले है। खालि हाम्रो हरेक वर्ष 2 जना 3 जना लगेर 2-3 वर्ष ट्रेनिङ दिएर उ गरेर पठाइदेऊ भनेर भन्यो भने त्यसको लागि केही खर्च हाम्रो लाग्ला पनि जस्तो लाग्दैन। तर त्यति नै गर्ने पनि कतैबाट एप्रोच भएन। अब हामीले गर्न सक्ने मैले देखेको चाहिँ नि, हुन त पहिला मैले भनेको छु यो फिजिक्सका यो अब्दुस सलाम भन्ने नोबेल लरेट हुन्, उनी एकपल्ट नेपाल आएको थिए। हाम्रै फिजिक्सको एउटा प्रोग्राम गरेका थियौँ, त्यो बेला नेपाल आएको थिए। अब त्यो ठ्याक्क अब टाइम पनि त्यस्तै पऱ्यो, पर्न त यो 46 सालको आन्दोलन हुने ताका चाहिँ नि आएको थिए। अनि त्यो बेला उनले चाहिँ नि के भने त नेपालमा वीरेन्द्रकै अगाडि, वीरेन्द्र उद्घाटन गर्न बसेका थिए, वीरेन्द्रकै अगाडि औँला हल्लाउँदै यसरी if you want to develop your country साइन्समा invest गर भनेर भनेका थिए। र उनले चाहिँ नि के भने त सलामले भने नेपालमा चाहिँ नि एउटा उच्च प्रविधि केन्द्र खोलिदिन्छु भनेर चाहिँ नि उनले अफर गरे। त्यसमा चाहिँ नि तिनवटा विषयको अध्ययन गर्ने थियो। एउटा यो बायोटेक्नोलोजी जुन चाहिँ नि विकास हुँदै थियो, अर्को त्यो 1989 को कुरा है, अर्को यो इन्फर्मेसन साइन्स जुन त्यो पनि भर्खर त्यो यो इन्डियामा केही भएकै थिएन, बेङ्गलोर पछि यो साइबराबाद भन्न थाले हैदराबादलाई, त्यो केही छँदै थिएन। र अर्को यो मटेरियल साइन्स भनेर फिजिक्ससँग रिलेटेड, यी तिनवटा विषयको अध्ययन गर्ने एउटा अन्तर्राष्ट्रिय केन्द्र खोलिदिन्छु भनेर भनेको।
त्यसमा के के कमिटी बनाए, के के गरे, त्यो कमिटीको रिपोर्ट पनि त्यति राम्रो आएन। कति वर्षपछि चाहिने जब सबैतिर यो इन्फर्मेसन साइन्स विकास भएको, उता साइबराबाद बन्यो, त्यहाँपछि चाहिने हामीले चाहिने ल यो सूचनाले यस्तो गर्दो रहेछ, सूचना पार्क बनाउने भनेर चाहिने त्यो धुलीखेलतिर कतातिर बनाए। त्यो केही काम पनि लागेन, टाइमले कुर्दैन नि, टाइम गइसक्यो है, त्यसको जमाना जान लागिसक्यो, अन्तै सुविधाहरू आइसक्यो भनेपछि त्यो त्यत्तिकै अझ पनि त्यत्तिकै छ जस्तो छ, के कामको छ के छ थाहा छैन। त्यसैले मौकामा लिन सकेन भने हुँदैन। त्यही सलामले के भन्थे त भने फिजिक्सलाई चाहिने साइन्स अफ वेल्थ, धनको विज्ञान भन्थे। धनी कुनै पनि देश धनी हुनु छ भने फिजिक्स गर्नुपर्छ भनेर भन्थे। त्यसैले अब फिजिक्स भन्यो भने गर्दैनन्, यिनीहरूलाई चाहिने हाइटेक भन्यो भने त गर्लान् नै, उच्च प्रविधि भन्यो भने गर्लान् भनेर त्यो अफर गरेका। त्यसैले अब त्यहाँपछि मैले पछि पढेँ, अब त्यो इकोनोमिक्समा पनि त्यस्तै आइडियाहरू डेभलप हुँदै रहेछ। यो अमर्त्य सेनको नोबेल प्राइज चाहिँ नि बेसिकली के त भने डेभलप गर्न खालि ह्युमन रिसोर्स भए पुग्छ, अरू केही चाहिँदैन भन्ने। अब सिङ्गापुरमा के रिसोर्स छ र? ह्युमन रिसोर्स बाहेक केही छैन। उनीहरूले चाहिने म्यान पावरै यति राम्रो बनाइदिए कि अब त्यो सानो एउटा देश त्यति शक्तिशाली छ, आर्थिक उसले यस्तो छ। अब स्विजरल्यान्ड नै पनि भन्ने हो भने रिसोर्स के छ र? उनीहरूको मेन एक्सपोर्ट भने त्यही चिज हो है, चिज, चक्लेट, अब घडी पछि बनाए। त्यसैले हाम्रो पनि यस्तो चिजहरू छुट्याउन धेरै गाह्रो छैन। एउटा अब त्यो ऊ नै भनौँ, यो जुम्लाको कालीमार्सी भनौँ न, त्यो संसारमा कहीँ पाइँदैन, त्यो जातको चामल धान कतै पाइँदैन। अहिले ब्राउन राइस ब्राउन राइस भनेर यत्रो हल्ला छ है। अब अलिकति प्रचार गर्न सक्यो भने त्यो जुम्लाको कालो राइस त कति पपुलर होला। र अझ त्यसको अध्ययन गरेर त्यो आजकल त जेनेटिकै स्टडी गर्छ, त्यो त्यसमा चाहिँ नि के तत्त्वले त्यस्तो राम्रो धान बनायो, त्यो तत्त्व गरेर अरूलाई पनि त्यस्तै राम्रो बनाउन सकिन्थ्यो होला होइन। अब अर्को त्यो यो यार्सा गुम्बा भन्यो, त्यो सिजन लाग्यो कि गएर जम्मै सिद्धाइदिन्छन्, अहिले त पाइनै छोडिसक्यो भनेर भन्छ। त्यो त कल्चर गर्न सकिएला नि, आजकल यत्रो प्रविधि विकास भइसक्यो, कतै कल्चर गरेर फार्मिङै गर्न सकिन्छ, खेती नै गर्न सकिन्छ, ग्रिन हाउस के जस्तो जे त्यसलाई जे वातावरण चाहिन्छ त्यो जस्तो बनाएर चाहिँ नि गर्न सकिन्छ। अब नेपालमा चाहिँ नेपालको पहिलादेखिको चाणक्यदेखिको नामै चाहिने नामी एक्सपोर्टै ऊन, ऊनी कपडा है। अब हिमालमा ऊन भेडा पालनहरू त्यो गराएर चाहिँ अलिकति तिनीहरूलाई सिकाइदिनु पर्यो। अहिले त धेरै राम्रो त्यो ज्याकेटहरू ऊनीको कुराहरू भेटिँदो रहेछ भेट्न त, तर पुग्दैन नि। अनि टेक्नोलोजी सिकाइदिनु पर्यो, त्यसलाई कसरी फाइन बनाउने, यता पस्मिना त राम्रो छ त्यो नै कसरी फाइन बनाउने। अनि पछि हाम्रो नेताहरू बरु यो ट्विट झिकाएर लाछ, खालि त्यो दौरा सुरुवाल लाएर ट्विट कोट लाएर नेपाली हुने हो र होइन, त्यो कपडा पनि नेपाली हुनु पर्यो नि। बरु त्यो कोटै छैन, त्यो हाम्रो र उलको या नेपाली उलको कोट लाउने नियम बनाउनु पर्यो, अनि उनीहरूको त्यहाँको चाहिँ जीवन पनि अलि राम्रो होला। यी साना साना कुराहरूलाई जहाँ जहाँ जे जे हुन्छ त्यसको विकास गरेर त्यसलाई चाहिँ नि प्रोत्साहन गरेर गर्नुपर्ने हो। जबकि अहिले अब कृषि हेऱ्यो भने अब गोलभेडाकै भनौँ, गोलभेडा धेरै रहँदैन खेत बारीमा। बरु हाम्रो किसानको बारीमा चाहिँ नि गोलभेडा कुहियाइदिने, बाहिरबाट ल्याएर चाहिँ नि बेच्ने है। यो चाहिँ नि अलिकति के हो, के सोचिरहेछ हाम्रो नेताहरूले, हाम्रो यो पोलिसी मेकरहरूले के सोचिरहेछ, के गर्नुपर्ने हो, योतिर चाहिँ नि अलि ध्यान दियो भने हाम्रो विकास गर्न गाह्रो छैन। त्यो सोच चाहिँ नै ठिक चाहियो।
आर्टिफिसियल इन्टेलिजेन्सको अहिले अब धेरै कामहरू पनि भइरहेछ, अनुसन्धान पनि भइरहेछ।
कता कता चाहिँ क्रिएटिभिटीलाई यो एआईले चुनौती दिएको जस्तो लाग्छ। यो एउटा हाइपोथेसिस हो, यसलाई हजुरले के भन्नुहुन्छ?
मलाई धेरै राम्रो जानकारी त छैन है, तर पहिल्यैदेखि डेभलप भइरहेको हो यो मसिन लर्निङ भनेर सिक्दै गएर उ गरेर चाहिने। अब यहाँले भन्नुभयो जस्तो क्रिएटिभिटी चाहिँ नै अलिकति कम भइरह जस्तो म पनि हुन त अब अहिलेको पुस्ताको इन्ट्रेस्ट र हाम्रो इन्ट्रेस्ट उही त हुँदैन, धेरै चेन्ज भइसक्यो, टाइम धेरै फरक भइसक्यो। तर अझ पनि के आइराखेको छ त भने यो किताबमै लेखेको कुरा किताबबाट पढ्नु र त्यही कुरा चाहिँ नि मोबाइलमा पनि अब आज इबुकहरू पाइन्छ, ऊ पाइन्छ, त्यसमा पढ्नुमा धेरै अन्तर हुन्छ। किताबबाट पढ्यो भने अलि मेमोरीमा रिटेन हुन्छ र मोबाइलमा उसमा पढ्यो भने चाहिँ नि त्यो देख्यो सिद्धियो, त्यति दिमागमा रहँदैन भन्ने आइराखेको छ। र अहिले चाहिँ नि अब यहाँहरूले थाहा पाउनुभयो होला, यो अस्ट्रेलियामा चाहिँ नि साना बच्चाहरूलाई त ब्यानै गरिदियो, यो मोबाइल ब्यानै गरिदियो, उता अर्को कता नै त्यस्तै गर्यो भन्ने सुनिरहेको छु। जम्मै यो अमेरिकामा पनि कलेजहरूमा उसमा चाहिने धेरै रेस्ट्रिक्सन गरिराखेको छ है। अब प्रविधिबाट टाढा पनि गराउन सकिँदैन, यो बच्चाहरूले जान्नु त पर्यो नि नयाँ प्रविधि के के विकास भइरहेछ, त्यो चलाउन उ गर्न त सिक्नु पर्यो। अब त हरेक मोबाइलमा पनि अब सर्च मोड भनेर एआई मोड आइरहेछ, उ गरिरहेछ, त्यसले गर्दाखेरि सर्च गर्ने तरिका नै चेन्ज भयो भनेर भन्दैछ। पहिला त्यो गुगल सर्च गर्दाखेरि बल्ल बल्ल एउटा वर्ड हालेर खोजिन्थ्यो, अब त्यो एआई मोडमा गएपछि लामो लामो कुराहरू राखेर चाहिँ नै उ गरेर ल यो खोज भनेर लगाएपछि खोजेर निकालिदिन्छ भनेर भन्छ। त्यसैले यो प्रविधिसँग पनि विकास, प्रविधि नयाँ विकसित भइराखेको प्रविधिलाई पनि हाम्रो नयाँ पुस्तालाई प्रयोग गर्न सिकाउनु पर्यो, तिनीहरूलाई चाहिने त्यसलाई अझ कसरी बढाउने भनेर पनि सिकाउनु पर्यो। र त्यसैमा चाहिने खाले एउटा लत लागे जस्तो गरेर त्यसैमा चाहिने डुब्न पनि दिनु भएन। अब यो निकै गाह्रो कसरी गर्ने, यो गाह्रो हो जस्तो छ।
हजुरको पिताजीले जुन नेपालको अहिले परराष्ट्र नीति छ, असंलग्न परराष्ट्र नीति, त्यसलाई चाहिँ नेपालको फरेन पोलिसीको चाहिँ आर्किटेक्ट नै मानिन्छ हजुरको पिताजीलाई। अनि नेपाल चाहिँ त्यो असंलग्न परराष्ट्र नीति अवलम्बन गरेका कारण नै नेपाल भएको हो, विश्वको ठुलो दुनियाँबाट चाहिँ आफ्नो अस्तित्व फरक पहिचान कायम गर्न सकेको हो भन्ने मान्यता राखिन्छ। र पछिल्ला वर्षहरूमा चाहिँ भू राजनीति चाहिँ यति बलियो गरी अगाडि बढेको छ कि विभिन्न शक्ति राष्ट्रहरूको चाहिँ विभिन्न सैन्य गठबन्धनहरूमा चाहिँ नेपाललाई विवादित बनाउने, जस्तै एसएसआइपीको कुरा आउँछ, कहिले कहिले चाहिँ भारतसँगको कुरा आउँछ, कहिले रसियासँगको कुरा आउँछ। यो पछिल्लो भू राजनीतिक चपेटामा चाहिँ यो हजुरको पिताजीले जुन नेपालको फरेन पोलिसीको आर्किटेक्ट गर्नुभयो असंलग्न परराष्ट्र नीतिको, त्यसको भूमिका चाहिँ कतिको बढेर गएको महसुस गर्नुभएको छ?
महेन्द्रको जम्मै अङ्ग्रेजी भाषण उहाँले लेख्नुभएको है। अब कोही अङ्ग्रेजी एक्सपर्ट छ भने त्यो ल्याङ्ग्वेज हेरे पनि हुन्छ, यसै थाहा हुन्छ। अब महेन्द्रले त्यसो गरेपछि कोही पनि मन्त्रीहरूको त्यो बेला त्यो पञ्चायतकालमा कुनै पनि मन्त्रीको चाहिँ नै बाहिर गएर, परराष्ट्र मन्त्री होस् प्रधानमन्त्री होस्, बाहिर गएर आफै भाषण गर्ने आँटै भएन। प्रधानमन्त्रीको परराष्ट्र मन्त्रीको सबै भाषण उहाँले लेखिदिनु भयो। त्यसैले एक किसिमले उहाँको त्यो बेलाको परराष्ट्र नीतिमा चाहिँ नि उहाँको एउटा एकलौटी नै जस्तो थियो र उहाँले चाहिँ नि त्यही किसिमले आफ्नो एउटा जे देख्नु भएको थियो त्यो किसिमले विकास गर्नुभयो। र पछि एकपल्ट यो कुन्ताका हो, यो नेपालीमा परराष्ट्र यो असंलग्न परराष्ट्र नीति बयान गर्नु भनेर ल्याउ आयो रे, नेपालीलाई नै बुझाउनु पर्यो यो भनेर। अनि उहाँले के लेखेर दिनुभयो, त्यहाँपछि शुद्धिकरण भएर चाहिँ नि के आएछ भने यो असंलग्न परराष्ट्र नीति भनेको चाहिँ नि नेपालले नेपाली र विदेशीमा केही भेद नगर्ने भनेर, यो त होइन, परराष्ट्रहरूको पो त भेद नगर्ने, राष्ट्रहरूको अरू देशको पो भेद नगर्ने, नेपाली त आफ्नो देशको आफूले जे गर्ने गर्ने भनेर भन्नुहुन्थ्यो। त्यो अर्कै सन्दर्भमा आयो। त्यो बेला चाहिँ नि यो ठुलो पावरहरू सोभियत युनियन र अमेरिका दुईटा शक्तिशाली परम शक्तिशाली राष्ट्रहरू थिए। अनि अब साना देशहरू चाहिँ अब इन्डिया त ठुलै पनि भयो, पछि चाइनाले पनि सपोर्ट गरे गर्न त त्यो पछि चाहिँ नि अब यिनीहरू यो दुईतिरै नलाग्ने भन्ने किसिमले हामी आफ्नै चाहिँ नि एउटा पोलिसी डेभलप गर्ने भन्ने किसिमले चाहिँ नि त्यो परराष्ट्र असंलग्न नन अलाइन्ड ऊ भनेर आयो। त्यहाँपछि चाहिँ नि अब केही वर्ष चल्यो, त्यो पनि विकृत हुँदै गयो। अब एकपल्ट इन्दिरा गान्धीले चाहिँ नि डिक्लेयर गराउन खोजेकी थिइन् त्यो नन अलाइन्ड कन्फरेन्सबाट यो सोभियत युनियन चाहिँ नि is a natural ally of non aligned भनेर डिक्लेयर गराउन खोजेकी थिइन्। त्यो सब विरोध भयो, अरू देशले नै विरोध गरे, त्यहाँपछि त्यो त प्रस्ताव पास भएन। तर धेरै जसो चाहिँ नि यो लेफ्ट लिनिङै थिए त्यो बेला पनि। अब बेलग्रेडको टिटो एक त्यसका नामी थिए। अब त्यो त सबै विखण्डनै भइसक्यो। अब सोभियत युनियन पनि छैन, अब रसिया एउटा छ, यिनीहरू दुइटाकै द्वन्द्व छ छन त सबै अहिले संसारभरि चाहिँ जे भइरहेछ। अब चाइना धेरै पावरफुल भएर आयो। त्यही बेला नै यो मल्टिपोलर वर्ल्ड भनेर लेखिरहनु भएको थियो बाले, यो दुईटा मात्रै पोल छैन, अब धेरै पोलहरू हुन्छन् भनेर लेखिरहनु भएको थियो। त्यसैले यो चाहिँ नि धेरै चेन्जै भइसक्यो। तर के त भने अब मेरो पिताजी पहिला दिल्लीमा राजदूत भएर जानुभयो इन्डियामा। त्यहाँ जाँदाखेरि हाम्रो यो अब दूतावासले चाहिने नेपाल डे भनेर 2 दिन मनाउँथ्यो। एउटा राजाको जन्मदिन जुन चाहिँ अब यो राजा भएको देशको सबै देशले चाहिँ नि राजाको जन्मदिन एउटा मनाउने, एउटा त्यही फागुन 7 गते नै पञ्चायत आएको भने पनि फागुन 7 गते 2 दिन चाहिँ नि मनाउँथ्यो। त्यो सुरुमा कोही आउँदैन थिए, त्यो इन्डियन उसको राजदूतहरू त आउने भयो, उनीहरूको कामै त्यही भयो। इन्डियाको त्यो फरेन मिनिस्ट्रीबाट कोही आउँदैन थियो, एउटा नेपाल डेस्क हेर्ने चाहिँ नि को सेक्सन अफिसर कि को आउँथ्यो। तर उहाँले छोड्ने बेलासम्म त्यही एम्बेसीमा चाहिँ नि नेहरू पनि आए, इन्दिरा गान्धी पनि आए, सबै आए है। त्यहाँपछि उता अमेरिका जानुभयो राजदूत भएर। अनि उनीहरूसँग चाहिँ नि धेरै भनाइ उहाँको के थियो भने नेपाललाई हेर्दाखेरि नेपालकै किसिमले हेर, तिमीहरू इन्डियाको आँखाबाट नहेर, हाम्रो नेपाल जे छ त्यही किसिमले हेर भनेर भन्नुहुन्थ्यो। अनि उनीहरू चाहिँ नि होइन, हामीलाई नेपालमै इन्ट्रेस्ट हो। त्यो बेला त धेरै ऊ थियो नि, अब दुइटै त्यो हरेक यो युएनको प्रस्तावमा नेपालको सपोर्टको लागि रसिया पनि कराउँथ्यो, अमेरिका पनि कराउँथ्यो, हामीलाई हाम्रो प्रस्ताव सपोर्ट गर भनेर दुइटै चाहिँ नि नेपालको लागि नेपाललाई चाहिँ नि उ गरी फकाउन खोजिरहन्थ्यो। अब तर पछि चाहिँ नै अब यो जुन किसिमले यो हाम्रो पोलिटिक्स हुँदै गयो, त्यहाँपछि अब त एकपल्ट त त्यो एकताका त पछिको यो आन्दोलन हुनुभन्दा अगाडि त अमेरिकाले डिक्लेयरै के गर्यो भने नेपालको पोलिसी इन्डियाले जे बनाउँछ हामी त्यही समर्थन गर्छौँ भनेर डिक्लेयर गरिदियो। अब अहिले के छ त थाहा छैन है। त्यसैले यो ऊ चाहिँ नि अलिकति चाहिँ नि हाम्रो गहन किसिमले परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेछ।
होइन, परराष्ट्र नीति त पार्टी अनुसार त हुँदैन नि। सबैले पार्टी जे जे होस्, परराष्ट्र नीति मात्रै होइन, सबै देशकै आइडियल हामीले नेपाल कस्तो बनाउँदैछौँ, के बनाउँदैछौँ भन्ने त एउटा कमन हुनु पर्यो नि सबै पार्टीको। त्यहाँ पुग्ने बाटो फरक होला, एउटा पार्टीले एक थोक गर्यो होला भन्ला, अर्को पार्टीले एउटाले समाजवादबाट भन्ला, अर्कोले अलि व्यापारीहरूलाई उद्योगहरू खोल्यो भने उ गर्यो भने होला भन्ला। त्यहाँ पुग्ने बाटो त फरक होला, तर चाहिँ नि यहाँ पुग्ने भन्ने त सबैको एउटा कमन हुनु पर्यो। अब त्यो हुन नसकिराखेको बेलामा चाहिँ नि अहिले परराष्ट्र नीति पनि अब केही स्टेबिलिटी नै छैन। हेर्नुहोस् त, अब राजदूत पठायो है, राजदूतको जम्मै फेरि त्यो पार्टीको वफादारलाई बाहेक पठाउने छैन है। राजदूत पठायो अनि एक वर्षमा सरकार उता फेरि उता कन्फर्म गर्ने भन्छ, पार्लियामेन्टले बसेर कन्फर्म गरेको छ। पार्लियामेन्टले कन्फर्म गरेपछि त त्यो त सबै पार्टीको भयो नि, एउटा पार्टीको मात्रै त होइन नि। सबैको त्यो समितिमा चाहिँ नि सबै पार्टीका छन्, सबै पार्टीको भयो राजदूत भनेपछि त्यो मिड टर्म बोलाउन त मिल्दैन नि, उनीहरूको टर्म त सिद्ध्याउनु पर्यो नि। हरेक वर्ष यहाँ गभर्मेन्ट चेन्ज हुन्छ, सबै राजदूत फिर्ता बोलायो, फेरि आफ्नो पठायो, उ गर्यो, त्यत्तिकै चाहिँ नि गर्दाखेरि केही स्टेबिलिटी नै आउँदैन है। त्यसैले त्यो किसिमले जुन किसिमले उहाँले एक छत्र चाहिँ नि परराष्ट्र नीति सञ्चालन गर्नुभएको थियो, अब त्यो ठिक हो होइन मलाई थाहा छैन है,
त्यसको रिलेभेन्स चाहिँ के छ आज?
तर चाहिँ नि अब अहिले चाहिँ नि यताउता त्यो धेरै खण्डित भइरह र चाहिँ नि एउटा दिशाहीन भइराखेको हो कि जस्तो लाग्छ।
यो भौतिक शास्त्रको पढाइको विषयलाई लिएर चाहिँ विश्व बजारको मान्यता कस्तो छ?
फिजिक्सको हाम्रो पढाइ चाहिँ नि एक किसिमले विश्वस्तरकै छ, राम्रो पढाइ छ। अब त्यसमा कमजोरी के मात्र छ भने उनीहरू एक्सपेरिमेन्ट गर्न पाउँदैनन् के, जुन तरिकाले बाहिर विदेशमा चाहिँ नि त्यो लेभलमा एक्सपेरिमेन्टहरू गर्नुपर्ने हो त्यो चाहिँ नि गर्न पाइराखेका छैनन्। तर जे उपकरण हामीसँग छ, जे छ त्यो त अहिले अझ राम्रो बनायो होला नि है। त्यो उपकरणहरू युज गर्न सक्ने भएपछि अब ठुला पनि ऊ पनि राम्रो पनि युज गर्न सक्छन् भन्ने किसिमले हात बसेपछि गर्छन् भन्ने किसिमले त्यही किसिमले बाहिर उ गरिरहेछन्। अब तर नेपालमै युज हुनको लागि चाहिँ नि त्यो हाम्रो प्रयोगात्मक चाहिँ नि निकै स्तरीय बनाउनु पर्छ जस्तो लाग्छ। र त्यो पनि मैले भने जतै संसारबाटै सहयोग पाइन्छ क्या, सबै देश मिलेर गरेका। जापानमा पनि एक्सपेरिमेन्टहरू छन्, फिजिक्सको एक्सपेरिमेन्टहरू छ, इन्डियामा छ, युरोपमा छ, अमेरिकामा छ। जहाँ त्यहाँ अहिले एक्लै कुनै पनि देशले सानातिनो केही काम बाहेक ठुल्ठुला काम एक्लै गर्न सक्दैन, सबै मिलेर गरिरहेछन्। त्यसैले हामी चाहिँ नि जसरी त्यसमा सामेल हुन सक्छौँ भएर चाहिँ नि अझ हाम्रो क्षमता चाहिँ नि बढायौँ भने सबै अरू लेभलमा पनि र व्यापक हुने किसिमले उपयोगी अनुसन्धानहरू गर्न सकिएला जस्तो लाग्छ।
जस्तो यो अब छिमेकी मुलुक भारतले, चीनले चाहिँ अब यो विज्ञान प्रविधिमा धेरै ठुलो फड्को मारेको छ। नेपालले त्यस खालको सफलता पाउन के गर्नुपर्छ, कुन पक्षलाई ध्यान दिनुपर्छ?
म्यान पावर रिसोर्स हो के। मैले भर्खर 46 सालको आन्दोलन सकिया थियो अनि कृष्णप्रसाद भट्टराई चाहिँ नि प्रधानमन्त्री हुनुभएको थियो। अनि त्यो बेला हाम्रो घरमै आएर पिताजीसँग उहाँले के भन्नुभयो भने, हामी यो सबै अरू त हेर्छौँ, यो परराष्ट्रमा हाम्रो त्यति दखल छैन, तपाईँ चाहिँ नि परराष्ट्र मन्त्री हुनु पर्यो भनेर आउनुभयो। अनि उहाँ मन्त्री पहिला वीरेन्द्रले नै मन्त्री बन भन्दाखेरि नबनेको मान्छे है, म मन्त्री बन्दिनँ भनेपछि चाहिँ नि तपाईँको चाहिँ नि अनुभव हामीलाई काम लाग्छ, म मन्त्री सर सल्लाहकार बनाउँछु भनेर चाहिँ नि भट्टराईजीले सल्लाहकार बनाउनु भयो परराष्ट्रको मन्त्री सर भनेर। अनि लगतै त्यसको मालदिभ्समा त्यो सार्कको कन्फरेन्स भएको थियो।
अनि त्यो पनि भाषण उहाँले लेखिदिनु भएको जस्तो लाग्छ जतिसम्म मलाई याद छ। अनि यहाँबाट चाहिँ नि त्यो बेला मालदिप्स जानको लागि सिङ्गापुरबाट मात्रै फ्लाइट रहेछ क्या अरे, यहाँबाट सिङ्गापुर जानुभयो। अनि कति बेर त्यो एयरपोर्टमा कुर्ने थियो, अब प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री आएको, ली क्वान you भेट्न आए है। आएपछि भट्टराईले सोध्नुभयो अरे, तपाईँले कसरी विकास गर्नुभयो सिङ्गापुर, हामीलाई नै सिकाइदिनुहोस्, हामीलाई उपयोगी होला भनेर सोध्नुभयो अरे। बालै सुनाउनु भएको हो है, पछि मैले अरूबाट नै सुने यो कुरा। अनि उनले ली क्वान युले के भनेर त भने, यो जब मेरो हातमा सिङ्गापुर आयो त्यो बेला सिङ्गापुरको स्रोत के के छ त भनेर मैले विचार गरेँ। त्यसमा चाहिँ नि तिनवटा देखेँ भनेर भन्थ्यो भनेर। एउटा हाम्रो समुद्री पोर्ट छ, सबै उताबाट जापानबाट आएको सबै धेरैजसो यतैबाट जहाजहरू जान्छन्। एयरपोर्टलाई पनि राम्रो बनाउन सकिन्छ, संसारभरि कम्युनिकेट गर्ने, छिटो कम्युनिकेट गर्ने बनाउन सकिन्छ। र एउटा चाहिँ नि म्यान पावरै देखेँ सिङ्गापुरका मान्छेहरू। र मैले चाहिँ नि यी तिनटै मध्ये सिङ्गापुरीमा विश्वास गरेर सिङ्गापुरी मान्छेलाई चाहिँ नि एकदम सक्षम तुल्याउँछु भनेर लागेर चाहिँ नि उनीहरूको क्षमता विकास गर्नतिर लागेर यसरी गरेँ भनेर चाहिँ नि जवाफ दिए रे भनेर उहाँले भन्नुभयो है। त्यसैले यो गर्नेले चाहिँ नि अमर्त्य सेनहरूभन्दा अगाडि नै बुझिसकेको छ केले गर्ने, विकास कसरी गर्ने। आखिर अब नलेजै हो है, नलेज is power भन्छ, नलेज is wealth भन्छ, सबै थोक नलेज हो।
यो ईश्वरको अस्तित्वबारे चर्चा हुने गर्छ। एउटा भौतिक शास्त्रीका रूपमा ईश्वरको अस्तित्वबारे के लाग्छ तपाईँलाई?
यो पनि एकदम जटिल प्रश्न हो है। एकपल्ट हकिङ चाहिँ नि खालि कथा मात्रै भनौँ, हकिङ चाहिँ नि यस्तो पत्रकारले यस्तै के प्रश्न सोद्धाखेरि म विश्वास गर्दिनँ भनेरे। अनि त्यहाँपछि उनको विरोध भएर धेरै चाहिँ नि सबैले गाली गर्न थालेपछि अर्कोले सोद्धाखेरि चाहिँ नि अब म यो ईश्वरबारे कुरै गर्दिनँ, यो खालि विवादित मात्रै मलाई विवादमा मात्रै तान्छ भनेर भने भन्छ। तर मेरो आफ्नो धारणा फेरि सबै मैले भनेको कुरा कसैले लिनुपर्छ भन्ने केही छैन, मेरो आफ्नो व्यक्तिगत धारणा हो। मलाई चाहिँ नि सबभन्दा ब्रह्माण्डभरि सबभन्दा शक्तिशाली चाहिँ नि प्रकृति हो जस्तो लाग्छ है। प्रकृतिभन्दा शक्तिशाली, प्रकृतिलाई नै सञ्चालन गरेर यता उ गर उ गर भनेर बस्ने चाहिँ नि कुनै शक्ति होला जस्तो लाग्दैन। र हाम्रै उसमा पनि त्यो कति कता लेखिया छ, मैले त्यो खोजेँ तर त्यति भेटिनँ। जुन यो हामीले राक्षस भनिरहेछौँ, हिरण्यकशिपु होस् या रावण होस् जो होस्, उनीहरूले चाहिँ नि धेरै तपस्या गरेर ब्रह्मालाई प्रकट गराउँछन् र ब्रह्मासँग चाहिँ नि उनीहरूले माग्ने के भने अमर हुने, म कहिले मर्न नपरोस् भनेर अमरत्व माग्छन् है। ब्रह्मा दिन मान्दैनन्, यो विधिको विधानको विपरीत हुन्छ। यो अमरत्व तिमीलाई दिन चाहिने विधिको विधानको विपरीत हुन्छ, त्यसैले म दिन सक्दिनँ, अरू केही माग भनेर चाहिने। अब त्यहाँपछि ल मान्छेले नमारोस् के नमारोस् भनेर विभिन्न कन्डिसनहरू राख्छन्, त्यो सबै खण्डन भन्छ है। त्यसैले ब्रह्माले पनि विधिको विधान भने त अब नेचरकै ल हो, त्यो नेचरको ललाई म केही गर्न सक्दिनँ, नेचरको ल चाहिँ नि आफ्नै किसिमले चल्छ, त्यसलाई परिवर्तन गर्न सक्दिनँ भनेर भन्छन्। त्यसैले मलाई चाहिँ नि लाग्छ सबभन्दा पावरफुल नेचर हो। नेचरको नियम हामीले सबैले मान्नै पर्छ र नेचर अनुसार उनकै नियम अनुसार चाहिँ नि हामी चल्नुपर्छ जस्तो लाग्छ।
तपाईँको नजरमा सफल जीवनको परिभाषा के हो? तपाईँ आफूलाई कतिको सफल मान्नुहुन्छ या मान्नुहुन्न?
यो प्रश्न नै फेरि एकदम गाह्रो र व्यक्तिगत हो है। मेरो पिताजीकै उदाहरण दिन्छु फेरि। उहाँलाई यस्तै एउटा पत्रकारले चाहिँ नि सोधेका थिए, तपाईँले चाहिँ नि जे गर्नुभयो त्यसमा सफल मान्नुहुन्छ कि केही कुरा मैले नगरे भए हुन्थ्यो भनेर ठान्नुहुन्छ कि भन्दाखेरि चाहिँ नि उहाँले के भन्नुभयो भने, मैले त्यो बेला तत्काल कसैको कुभलो केही नहुने किसिमले आफ्नो दिमागले जे गरे राम्रो होला भनेर दिमागमा आयो त्यही अनुसार गरेँ मैले। जे गरेँ गरिहालेँ, मलाई फर्केर कुनै त्यो गरेको कुरा चाहिँ नै फेरि फिर्ता लिनु छैन। आफ्नो त्यो बेला तत्काल चाहिँ नि जे राम्रो देखेँ त्यही गरेँ भनेर भन्नुहुन्थ्यो। त्यसमा चाहिँ नि मेरो आफ्नो ऊ चाहिँ नि के त भने सबभन्दा सफल महसुस गरेको खुसी, आफ्नो कामबाट आफै खुसी भएको अवस्था चाहिँ नि के भने, म पिएचडी गर्दै थिएँ दिल्लीमा, अनि त्यहाँ यो ब्ल्याक होलबारे अध्ययन गर्दै थिएँ, इक्वेसनहरू समीकरण बनाएर त्यसको हल निकालेका थिएँ। अनि प्रोफेसर कहाँ गएँ, ल यो सबै सल्भ गरेँ, यो यस्तो नतिजा छ भनेर देखाएँ। अनि त्यहाँपछि उहाँले चाहिँ नि ल रिसर्च पेपर बनाऊ, अनि यो फिजिकल रिभ्यू भन्ने अमेरिकन फिजिकल सोसाइटी को अब विश्वमा प्रख्यात फिजिक्सको जर्नल सबभन्दा टपमोस्ट, त्योभन्दा ठुलो गाह्रो अझ त्यो बेलायतको भन्छ, त्यसमा पब्लिस गर्न सकेका छैन मैले। त्यो रोयल सोसाइटीको प्रोसिडिङ्स अफ रोयल सोसाइटी भन्छ, त्यसमा पब्लिस गर्न त धेरै गाह्रो छ। त्यो फेलोलाई पठाउनु पर्छ, फेलोले चाहिँ नै ऊ गरेपछि गरेर गर्दाखेरि मैले त्यहाँ पछिको सबभन्दा ठुलो अमेरिकाको टपमोस्ट इन्टरनेसनल जर्नलमा पेपर बनाएर पठाएँ। अनि दुईवटा पेपर बनाऊ भन्नुभएको थियो यो गरेर मेरो गुरुले। अनि त्यो अनुसार दुईवटा पेपर बनाएर हामीले त्यसमा पठायौँ। अनि त्यहाँबाट चाहिँ नि रिपोर्ट के आयो भने पेपर चाहिँ नि एकदम राम्रो, जम्मै क्लियरली लेखा छ, तर यो दुईवटा किन बनायो, उही कुरा गरिराखे जस्तो छ, यसलाई एउटै बनाऊ न, दुईवटा किन बनायो भनेर चाहिँ नि त्यो रेफ्रीले जाँच्छ, पेपर पठाएपछि रेफ्रीले हेर्छ यो छाप्न उपयुक्त छ कि छैन भनेर चाहिँ नि तिनजना रेफ्री कहाँ पठाउँछ, तिनैजनाले ठिक छ भन्यो भने छाप्छ, नत्र यो मिलाऊ या छाप्दैनौ भनेर भन्छ। अनि त्यो रिपोर्ट आयो। त्यो रिपोर्ट आउँदा साथ म चाहिँ नै त खुसी भएँ, अब फिजिकल रिभ्यूमा पेपर छाप्ने भनेपछि हुन्छ सर म दुइटैलाई एउटै बनाइदिइहाल्छु नि, के ठुलो कुरा भएर भनेर भने। अनि उहाँले के भन्नुभयो भने होइन हामी यो दुइटै बनाऊ, तर किन दुईटा भए भनेर जवाफ दिउँ भनेर भन्नुभयो र त्यही किसिमले जवाफ दियौँ। अनि त्यो पेपर एक्सेप्ट भयो, छापियो। त्यसैले एकपल्ट चाहिँ नै एकदम म आफूलाई सफल महसुस गरेको त्यो बेला हो। अब विश्वकै प्रख्यात जर्नलमा चाहिँ नि सदाको लागि अब आफ्नो नाम चाहिँ नि त्यहाँ अङ्कित भयो। अनि त्यसको लगत्तै पिएचडीको मैले भाइबा पनि नहुँदै पिएचडीको थिसिस बुझाएर नेपाल आएर त्यो किर्तिपुरमा पढाउन थालेँ। अनि त्यही गर्ने क्रममा अब त्यही आफूले गरिरहेको काम चाहिँ नि अझ बढाएर फेरि त्यही फिजिकल रिभ्यूमा पठाएँ। त्यो पेपर पनि छापियो, छाप्न त एक्सेप्ट गर्यो। केही त्यसमा त केही ऊ नै थिएन, एकदम राम्रोसँग लेखाएको छ, यो छाप भनेर रिपोर्ट दिएको थियो। खालि के मात्र त भने मैले त्यो बेला गाह्रो थियो, पेपर लेख्यो, टाइप गर्यो, जम्मै त्यो सिम्बलहरू हातले लेख्नु पर्थ्यो, निकालेर टाइप कार्बन कपी 3टा कपी पठा, 4वटा कपी पठा भन्छ, हातले टाइप गरेर जम्मै एबिसिडी त टाइपमा आउँछ, अब एल्फा बिटा आउँदैन, केही इक्वेसन आउँदैन, त्यो जम्मै ठाउँ छोड्दै चाहिँ नि हातले लेखेर उ गरेर पठाएको है। त्यति दुःख। अहिले त अब सबै कम्प्युटरले सबै लेख्छ।
अनि त्यति उ गरेर पठाएको। अनि मैले चाहिँ नि अब Uday Khanal, physics department, Tribhuvan university, Nepal भनेर लेखेर पठाएँ। अनि उसले चाहिँ नि उ गरेर त्यो एक्सेप्ट गरेपछि प्रुफ छापेर प्रुफ पठायो। अनि त्यसमा चाहिँ नि नेपाल इन्डिया भनेर लेखेको थियो। मैले त्यो राख्नुपर्ने आफै मूर्ख भइयो है, त्यो कपी चाहिँ नि फोटोकपी गरेर राख्नुपर्ने त्यो प्रुफ मैले चाहिँ नि यो इन्डिया छैन नेपाल मात्रै हो, इन्डिया नराख्नु पर्दैन, नेपाल आफै इन्डिपेन्डेन्ट छ, it is Nepal भनेर उ गरेँ। त्यो पेपर छाप्यो फिजिकल रिभ्यूमै, त्यही इन्टरनेसनल उसमै। त्यो I think that त्यो पहिलोपल्ट नेपालबाट त्रिभुवन युनिभर्सिटी भनेर त्यति प्रख्यात जर्नलमा चाहिने आर्टिकल छापिएको पहिलोपल्ट हुनुपर्छ। यो झन्डै 85तिरको कुरा हो, 1985तिरको। अनि त्यो पेपर लिएर म सबै युनिभर्सिटीभरि डुलेँ। मलाई चाहिँ खालि यसको त्यो अनुसन्धान गरे केही पैसा चाहिँदैन, खालि मेरो अलिक खर्च लाग्यो यसको चाहिने टाइप त आफैले गरे हो, तर टाइप खर्च पोस्टेज खर्च भनेर चाहिने 3000 रुपियाँ देऊ न भनेर युनिभर्सिटीभरि डुलेँ है। अनि कसैले दिएन। अनि त्यहाँपछि एउटा पेपर अर्को त्यसकै फलोअप पेपर अर्को बनाएँ। अब युनिभर्सिटीले त्यति 3000 रुपियाँ जा भने दिँदैन भने म त्रिभुवन युनिभर्सिटी किन भनिरहने भनेर त्यो पेपरमा चाहिँ नि आफ्नै घरको ब्लक नम्बर लेखेँ, घरको नाम चाहिँ नि फिजिकल सेन्टर भनेर नाम राखेँ र त्यही जर्नलमा फेरि छपाएँ। तर त्योभन्दा चाहिँ नि के भने योभन्दा अगाडि जुन टियु भनेर मैले लेखेको पेपर चाहिँ नि मेरो अहिलेसम्मको सबभन्दा धेरै साइटेड पेपर हो। अहिले हेर्दाखेरि 40-41 जस्तो साइटेसन पुगेको छ, तर अहिलेसम्म भइरहेछ। अस्ति भर्खर नोभेम्बर 25मा छापिएको पेपरमा पनि खनालले त्यो बेला यस्तो गरेको थियो भनेर चाहिँ नि यो हामीले जे गऱ्यौँ खनालले यो बेला गरिसकेका थियो भनेर साइट गरेको छ मेरो पेपर। त्यसैले अर्को मेरो सफलता चाहिँ नि त्यो त्यसरी एउटा चाहिँ नि एउटा बेसिक प्रब्लमै सल्भ गरेको थिएँ मैले, त्यो चाहिँ नि अझसम्म उपयुक्त छ। र यो क्वान्टम ग्राभिटीको अहिले लास्ट हेर्दाखेरि त्यो क्वान्टम ग्राभिटीको पेपरमा साइट गरेको छ। त्यसैले चाहिँ नि यो साइट भइराखेको उसमा चाहिँ नि त्यसमा पनि अलि सफल भएँ कि जस्तो चाहिँ नि अझसम्म साइट भइरहनु एउटा सफलताको रूपमै लिन्छु।
सरको अब लामो समय त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन, अनुसन्धानको कुरा, रिसर्च राइटिङ गर्ने कुराहरू आफ्नो ठाउँमा जीवनभरि गरिराख्नु भएको छ। अब अहिले विश्वविद्यालयबाट त अवकाश प्राप्त हुनुभयो, बाँकी जीवन चाहिँ कसरी बिताइराख्नु भएको छ?
म आफ्नो ऊ त कायमै राखिरहेको छु। मेरो अब रिटायर भएँ है, मेरो आफ्नो यो ब्ल्याक होल सम्बन्धी इत्यादि आफ्नो काम कायमै राखिरहेको छु, हिसाब गरिरहन्छु र पब्लिस गर्न पठाउने अवस्थामा पुर्याएको छु अर्को पेपर पनि यही ब्ल्याक होल सम्बन्धी नै। अब अहिले टाइम बिताउने चाहिँ नि के भइरहेछ त भने अब छोराछोरी दुइटै बाहिर छन्। अब छोरो अमेरिकामा छ, छोरी जर्मनीमा छ। अस्ति भर्खर छोरी पाएँ, त्यसैले यत्तिकै उता जाने आउने गर्दाखेरि नै टाइम गइरहेछ। तर म चाहिँ नि आफ्नो त्यो एउटा लतै भइसक्यो मेरो, त्यो यो इक्वेसनहरू म बनाउन सक्छु है, विभिन्न अवस्थाका यो ब्रह्माण्डको ब्ल्याक होलको स्टडी गर्ने इक्वेसन बनाउन सक्छु, अब त्यसको हल पनि निकाल्न सक्छु। अब त्यो हललाई कता युज गर्ने के गर्ने चाहिँ नि अलिकति अब आफ्नो त्यति कम्युनिकेसन नभए हुनाले म एक्लै गरिरहेको छु, कसैको कतैबाट सहयोग छैन, अन्तर्राष्ट्रिय पनि त्यति कोलाबोरेसन छैन मेरो कुनै।
त्यसैले एक्लै गरिरहेको छु। त्यसैले त्यो उसमा चाहिँ नि गर्दाखेरि आफूले सके जति अझ गर्न खोजिरहेको छु र केही रिजल्टहरू चाहिँ नि राम्रै आइराख्या जस्तो लाग्छ। अघि हामीले डार्क म्याटरको कुरा गऱ्यौँ। डार्क म्याटर चाहिँ नि मैले भने जुन किसिमले त्यो यो ठुला यो ग्यालेक्सीहरू भन्छ, त्यसको वरिपरि कसरी म्याटर हिँड्छ भन्ने किसिमले चाहिँ नि डार्क म्याटर चाहिन्छ। त्यसलाई त्यति छिटो घुमाउन चाहिने भएको हामीले देख्ने म्याटरले पुग्दैन भन्ने छ। मलाई यो डार्क म्याटर चाहिँ नि अब त्यति राम्रो लाग्दैन होला, हुन त आफ्नो व्यक्तिगत धारणा हो। यत्रो 28%, 5% चाहिने सबै देख्ने, सबै थाहा हुने, न्युट्रिनो पनि डार्क म्याटरै हो, तर त्यो पनि डिटेक्ट हुन्छ। तर यो डार्क म्याटरै भनेर जे भनिरहेछ यत्रो खोज्दा पनि थाहा नै हुँदैन, केही हुँदैन भन्दाखेरि चाहिँ नि यो कतैबाट केही नमिलेर भएको हो कि भन्ने लाग्छ। त्यही किसिमले मैले अहिले सबभन्दा लेटेस्ट अहिले जेमा गरिरहेको छु त्यो चाहिँ नि अब यो ब्ल्याक होलको यो ठुलो मासको वरिपरि म्याटर कसरी डिस्ट्रिब्युट हुन्छ त भन्दाखेरि चाहिँ नि म्याटर भन्दाखेरि अझ इलेक्ट्रोनहरू जस्तो म्याटर चाहिँ नि भन्दाखेरि त्यो निकाल्दा त्यसको हेर्दाखेरि चाहिँ नि त्यो डार्क म्याटर नचाहिने हो कि जस्तो चाहिँ नि पनि देखिन्छ। त्यसैले यसलाई चाहिँ नि अलिकति अझ राम्रोसँग बनाएर त्यो यो प्रकाशनको लागि पठाउने अवस्थामा छु।
सर, नेपालमै बसेर अहिले पनि भौतिकशास्त्रमा रिसर्चहरू गरिरहनु भएको छ, कसमसमा ब्रह्माण्डमा रिसर्च गरिराख्नु भएको छ। अनि सरको चाहिँ यो रिसर्चहरू गर्ने क्रममा बाहिरका अन्य कलिगहरूसँग, सहकर्मीहरूसँग कतिको इन्टरेक्सन हुने गर्छ, आफूले गरेको कामबारे उनीहरूलाई कतिको अपडेट गर्नुहुन्छ?
ग्रुप चाहिँ नै बनाउन सकिनँ मैले है। यो पनि अलि कति चाहिँ नि लपसाइडेड जस्तो लाग्छ मलाई। त्यही मैले मोस्ट साइटेड मेरो पेपर भने नि कति वर्षसम्म त त्यो साइटै भएन है, भएन। अनि कताबाट एक थरी चाइनिज ग्रुपले भेट्टाएका छन् त्यो पेपर, अनि तिनीहरूले साइट गर्न थाले। त्यहाँपछि चाहिँ नि अब सबै प्रचार भयो, सबैतिर भयो र चाहिँ नि त्यो साइट हुन थाल्यो। पेपरै पठाउन पनि अब धेरै गाह्रो छ के, पब्लिस गर्न चाहिँ नि निकै गाह्रो छ। एक्लै पेपर लेख्यो, मेरो अब ग्रुप कोही छैन। त्यो इन्डियामा अलिअलि जान्थेँ जान त, तर कोलाबोरेसनकै किसिमले गरेको छैन। म अहिले अब आफ्नै कमजोरी हो, त्यो कोलाबोरेट गर्न सके भए अझ धेरै काम गर्न सक्थेँ होला। तर अब एक्लै गर्दाखेरि चाहिँ नि यसो 5-6 वर्षमा एउटा पेपर जस्तो निस्किन्छ, त्यस्तै हो।
सरले यति भौतिकशास्त्रमा यहाँले ब्रह्माण्डको क्षेत्रमा र भौतिकशास्त्र अध्ययनको क्षेत्रमा गर्नुभएको लामो अनुभव, लामो प्राध्यापन का अनुभवहरू र आफूलाई लागेका कुराहरू र भौतिकशास्त्र र अध्यात्म ईश्वरसँगका सम्बन्धका कुराहरू, पूर्व र पश्चिम को चाहिँ भौतिकशास्त्रलाई बुझ्ने दृष्टिकोणका कुराहरू हामीलाई खुलस्तसँग राखिदिनु भयो। सरलाई यो टाइमको लागि, यो सेयरिङको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद है यहाँलाई पनि। अब यति गहन कुरा कति बुझाउन सकेँ, गाह्रो छ बुझाउन पनि, तर मजाकै इन्टरेक्सन भयो। तपाईँहरूको प्रश्नहरू पनि निकै इन्ट्रेस्टिङ किसिमले सोध्नुभयो र म यहाँलाई यो मौका दिनुभएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्छु।